बिजनेस स्ट्याटिस्टिक्सको भेरी सर्ट क्वेसन एन्सर जुन 20 मार्क्समा आउने गर्छ, त्यसले के गर्छ त हामीलाई पास हुनको लागि एकदमै हेल्प गर्ने गर्छ है। सबै च्याप्टरबाट के हुँदैन, 2 मार्क्स क्वेसनहरू आउने गर्दैन है। बिजनेस स्ट्याटिस्टिक्स बिबिएसकोमा सबै च्याप्टरबाट 2 मार्क्स पाउने खालको च्याप्टरहरू पनि छैनन्, तर कुनै कुनै यस्ता च्याप्टरहरू छन् जुनबाट के छ त एकदमै मस्ट रिपिटेड क्वेसनहरू आइरहेको छ। फ्रिक्वेन्टली के छ त प्रत्येक इयर जस्तो क्वेसनहरू आएको छ। त्यस्ता क्वेसनहरू क्रमशः एकदम मस्ट रिपिटेड र क्रमशः कम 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 आएका क्वेसनहरू के गर्नेछु त म आजको भिडियोमा गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। र एउटा क्वेसन यहाँ के छ त कम्बाइन्ड मिनको है। कम्बाइन्ड मिनका क्वेसनहरू तपाईँलाई एकदमै धेरै आएको छ। कुरा धेरै नगरौँ, के गरौँ त हिसाब गर्न सिकिहालौँ। अब हामीलाई सुरुमा यो क्वेसन के छ त तपाईँहरूलाई एउटा कुरा मैले भनिहालेँ, क्वेसन के छ त एउटै क्वेसन पनि तपाईँहरूलाई कहिले 1मा आइरहेछ, कहिले 6मा आइरहेछ, प्रिभियस इयरकै क्वेसनहरू छन्। क्वेसनहरू पनि के हुन्छ तपाईँले याद गर्नु पर्यो। क्वेसन हेर्दा बित्तिकै कम्बाइन्ड मिनको क्वेसन कहिले 1मा, 2मा, 3मा जता पनि के हुन सक्छ त आउन सक्छ है। त्यो कुराहरू ध्यान दिइसके पछाडि हामीलाई के हुन्छ त क्वेसनहरू एउटै प्याटर्नमा जहिले पनि ए नम्बरमा आएको क्वेसन अर्को इयर एमै आउँछ भन्ने हुँदैन। बिसिडिई अथवा 1 2 3 4 5 6 10 सम्म जता पनि तल माथि तल माथि गरेर के आइरहेको हुन्छ त क्वेसनहरू। यो च्याप्टरको क्वेसन यही नम्बरमा आउँछ भन्ने चाहिँ हुँदैन। त्यो कुरा के गर्नु पर्यो तपाईँहरूले ध्यान दिनु पर्यो। र यो कम्बाइन्ड मिनको क्वेसन एकदमै धेरैचोटि आएको छ। यसका म के गर्नेछु 3-4वटा गर्नेछु, त्यस पछाडिको इम्पोर्टेन्ट कुन छ त्यो अनुसार गर्नेछु। भिडियो हेर्दै गरौँ होला। अब कम्बाइन्ड मिन भन्दा बित्तिकै हामीले के जान्नु पर्यो त यहाँ मिन त्यति गाह्रो हुँदैन, नम्बर र मिन दिएको हुन्छ अथवा कम्बाइन्ड एभरेज पनि भनिरहेको हुन्छ। मिन भन्दा बित्तिकै मिन अथवा एभरेज है, हेर्दै जानुहोस्। अब यसलाई के गरौँ त सोलुसन गरौँ है। पहिलो क्वेसनमा के भनेको छ find the combined mean from the मिनको ठाउँमा के भन्न सक्ने भयो त हामीलाई एभरेज भन्न सक्छ, कम्बाइन्ड एभरेज अथवा बोथ के भन्न सक्ने भयो त बोथ ग्रुप अथवा के छ त्यहाँ दिएको गिभन ग्रुपहरू के भन्न सक्छ त हामीलाई मिन नभनेर के एभरेज पनि भन्न सक्छ। एभरेज भन्यो भने पनि मिनै हो भनेर बोथ अथवा तिनवटा दिएको छ भने तिनवटाको कम्बाइन निकाल्नु भन्दा बित्तिकै के हो त कम्बाइन मिनको भनेर जान्नु पर्यो। त्यसको लागि अरू केही छैन, सोलुसन गर्नु पर्यो। र यसलाई के गर्नु पर्यो त यसलाई हामीले एन वान मानिदिउँ है। यो एन वान, यो नम्बर भन्दा बित्तिकै एन वान, यसलाई एन टू र यसलाई के त एन थ्री रिप्रेजेन्ट गरिदिउँ। यदि तपाईँले सक्नुहुन्छ भने यति गर्दा हुन्छ, होइन भने नम्बर र मिन भनेको के हो त एक्स वान बार, यसलाई वान मान्दा एक्स वान बार, यो के हुन्छ त एक्स टू बार, यो के हुन्छ त एक्स थ्री बार। मिनलाई के रिप्रेजेन्ट गरिन्छ त एक्स बार अथवा वाइ बार, जेले गरे पनि बारले रिप्रेजेन्ट गरिन्छ। तपाईँहरूलाई पक्कै थाहा छ, थाहा छैन भने पनि थाहा पाउनुहोस्। मिनलाई केले रिप्रेजेन्ट गरिन्छ त हामीले एक्स बार अथवा बारले रिप्रेजेन्ट गरिन्छ। यो एलाई मैले 1, बीलाई 2 र सीलाई 3 मानेको, अरू केही गरेको छैन। यो नम्बरलाई के त एनले रिप्रेजेन्ट गरेको मात्र हो, अरू केही पनि छैन है। यदि तपाईँले फर्मुला नजाने पनि यसलाई निकाल्न म तपाईँहरूलाई सिकाइहाल्छु। अब यसको लागि फर्मुला के छ त एक्स 1 2 3, यदि दुईवटा छ, तिनवटा छ, चारवटा, जतिको पनि कम्बाइन्ड मिन हामीले के गर्न सक्छ त निकाल्न सक्छ है। त्यति गाह्रो केही पनि छैन। त्यसको लागि के हुन्छ त पहिला एन वान एक्स वान बार भनेको पहिलो ग्रुप ए को नम्बर र त्यसको मिन मल्टिप्लाई गर्ने, प्लस कन्टिन्युसली अब कतिवटा दिएको छ एन टू एक्स टू बार, अब बीको लागि प्लस सीको लागि के हो भने एन थ्री एक्स थ्री बार। यसरी के गर्ने त कन्टिन्युसली एउटा एमा के दिएको छ त तिनवटा ग्रुपको दिएको छ भने यो क्वेसनमा दुईवटा ग्रुपको दिएको छ, यहाँ कम्पेयर गर्न पनि सजिलो हुने भयो तपाईँहरूलाई। दुईवटा ग्रुपको दिएको छ भने यो दुईवटा मात्र लियो भयो, तिनवटा ग्रुपको छ भने तिनवटा, यदि चारवटा ग्रुपको आयो भने पनि हामी के गर्न सक्छौँ त कम्बाइन्ड मिन निकाल्न सक्छौँ। अब डिभाइड बाई के गर्ने हो त सबैको नम्बर कतिवटा एन छ त, त्यसैले N one plus N two plus N three। अब यो फर्मुला त मलाई आउन सर इक्जाममा घोक्न एकदमै गाह्रो भयो भन्नुहुन्छ होला, याद गर्न गाह्रो भयो भने केही गर्नु परेन। जस्तो जुन ग्रुप दिएको छ पहिलो ग्रुपको नम्बर र एभरेज मल्टिप्लाई अथवा मिन मल्टिप्लाई गरिदिनुहोस्, दोस्रोको के गर्नुहोस् त सिधै के गर्नुहोस् त कम्बाइन्ड मिन भनेर यसरी अब के लेख्न सकिन्छ त यहाँ 200 into 25 plus 250 into 10 plus 300 into 15, यति पनि तपाईँले डाइरेक्ट कम्बाइन्ड मिन भनेर लेख्न सक्नुहुन्छ। 2 मार्क्सको क्वेसनमा यो लेख्न सक्नुभयो भने धेरै राम्रो भयो भने हाम्रो N one N two N three कति भयो त एन वान कति छ त 200, 200 plus 250 plus 300, यसरी के भयो त एन वान र मिन, या मिन दिएको छ माथितिर N one N two N three दिएको छ, यसैलाई के गर्नु त जोड्ने। अब यो माथिको कति हुन्छ त 12,000 हुन्छ भने यो कति हुन्छ त 750, र यो क्यालकुलेट गरौँ भने कति हुन्छ त 16 आउँछ। कम्बाइन्ड मिन कति हुन्छ त 60। यसरी हामीले के गर्न सकिन्छ सजिलैसँग कम्बाइन्ड मिन 2 मार्क्स तपाईँले यदि सजिलोसँग लिन सक्नुहुन्छ। अब यो क्वेसन गरौँ। अब यसमा के गर्नु त एक्स वान टू लेखिन्छ, जतिवटा मिन छ त्यसैलाई एक्स वान बारको वान टू भनेको दुईवटा ग्रुपको हो भन्न खोजेको। अब यसमा पनि यसलाई मिन दिएको छ भने यसलाई एक्स वान बार मानिदिउँ, यसलाई के छ त एक्स टू बार। यो टेबल तपाईँले गराउँदा पनि के हुन्छ त राम्रै हुन्छ। यो के भयो त नम्बर दिँदा बित्तिकै यो एन वान, यो एन टू, यहाँ के छ त नम्बर माथि मिन तल थियो भने यहाँ मिन माथि नम्बर तल, यसरी के हुन्छ त केही झुक्काउने तरिकाले दिइरहेको हुन्छ। त्यो कुरा के गर्नुपर्छ हामी झुकिनु भएन है। अब के गर्नुपर्छ X one bar N one plus X two bar N two, यो अघि पछि भएर केही फरक पर्दैन है।
कहिले N1 X1, X1 N1 जे गर्दा पनि केही फरक पर्दैन, एउटै हुन्छ। अब मल्टिप्लाई चाहिँ गर्ने हो, कति छ त 2550 इन्टु 100 प्लस त्यसमा कति हुने भयो त 2800 इन्टु 110। अब हाम्रो नम्बर कति छ त 100 प्लस 110, 563000 आउँछ भने यो कति हुने भयो त 210 हुने भयो। अब यसलाई डिभाइड गऱ्यो भने 2680.95 हाम्रो के आउने भयो त यो कम्बाइन मिन आउने। यसरी के गर्न सकिन्छ त हामी सजिलैसँग कम्बाइन मिन निकाल्न सकिन्छ है त। अब अर्को दुईवटा क्वेसन छ, यति गरिसकेपछि तपाईँहरूले पक्कै पनि 2 मार्क्स क्लियर गर्नुहुनेछ है। अब यहाँ सुरुमा के calculate the combine mean from the following information। अब यति भएपछि तपाईँहरूले पक्कै पनि सक्नुहुन्छ है। टेबल तपाईँले के गर्नुपर्ने हुन्छ त गराउनु पर्ने हुन्छ, एकदम के हुन्छ सजिलो हुन्छ। मिन दिएको छ भने के गर्नु पर्छ त एउटालाई 1 मानिदिने x1 बार, अर्कोलाई x2 बार। यो के हुने भयो त N1 हुने भयो भने यो के हुने भयो त N2। अब combine mean here, combine mean भन्दा बित्तिकै जतिवटा दिएको छ, एउटा दिएको दुईवटा दिएको छ भने 1 2 हुने भयो, तिनवटा दिएको छ भने 1 2 3, चारवटा दिएको छ भने 1 2 3 4 हुन्छ। यसरी के हुन्छ कन्टिन्युसली कम्बाइन निकालिन्छ। र के गर्नुपर्छ N1 x1 बार भनेको त्यही एउटै ग्रुपको के गर्ने त मिन र नम्बर मल्टिप्लाई गर्ने, प्लस अर्को ग्रुपको नि नम्बर र मिन, मिन र नम्बर जे गरे पनि हुने भयो। तल डिभाइड चाहिँ के गर्ने त दुईवटा ग्रुपहरूको अथवा तिनवटा ग्रुपहरूको नम्बर जोड्ने, त्यति गऱ्यो भने कम्बाइन मिन आइहाल्छ है। अब यसमा N1 कति छ त हाम्रो जहिले पनि नम्बर र मिन दिएको हुन्छ है। नम्बर 200 मिन 125 प्लस नम्बर 150 मिन 140, नम्बर N1 200 plus 150, 46,000 हुन्छ भने यो कति हुने भयो त 350 हुन्छ। अब यसलाई क्यालकुलेट गर्दा 131.43 के आउँछ त्यसको हाम्रो कम्बाइन मिन। यति है, 2 मार्क्समा त्यति धेरै केही पनि छैन, यति गर्नुभयो भने तपाईँले 2मा 2 आउँछ। मैले अगाडि नै भनेको थिएँ मिन नभनेर कहिलेकाहीँ एभरेज पनि भन्छ, यो क्वेसन पनि मैले लिएको छु है, तपाईँलाई कन्फ्युज नहोस् भन्नाले। अब यहाँ के भनेको त यहाँ डेली एभरेज भनेको छ, एभरेज भनेको पनि के हो त मिन नै हो। यता के भन्यो त यहाँ मिन भन्यो भने त्यहाँ के भयो त एभरेज, कम्बाइन एभरेज भने कम्बाइन एभरेज झुकिनु भएन, एभरेज भन्नु र मिन भन्नु के हो त सेम हो। अब यसको लागि पनि के भयो त यी एभरेज भन्दा बित्तिकै हो x1 बार, यो x2 बार, यो N1, यो के भयो त N2। अब यति भइसकेपछि त कम्बाइन एभरेज आइहाल्यो। Here mean र एभरेज भनेको एउटै हो भनिसकेपछि के भयो त x1 2 को बार हुने भयो, दुईवटा ग्रुप दिइसके पछाडि N1 x1 bar plus N2 x2 bar divided by N1 plus N2। N1 हाम्रो कति छ त 250 इन्टु x1 कति छ त 1000 प्लस N2 कति छ त 200 इन्टु यो कति छ त 1200 डिभाइडेड बाई नम्बर कति छ त 250 प्लस 200। यो क्यालकुलेट गर्दा कति हुन्छ 4,90,000, 1 10 100 1000 10,000 लाख डिभाइड बाई कति हुन्छ त यो 450, 1088.888 के हुन्छ त यसको कम्बाइन मिन अथवा कम्बाइन एभरेज आउँछ। यसरी के गर्न सकिन्छ त हामीले कम्बाइन मिन तथा कम्बाइन एभरेजका क्वेसनहरू गर्न सकिन्छ। यो क्वेसनहरू तपाईँले ओल्ड is gold पनि हेर्नुभयो भने धेरैचोटि आएको छ। अब तपाईँहरूले पक्कै पनि यो के गर्न सक्नुहुन्छ त गर्न सक्नुहुन्छ भन्ने आशा लागेको छ। अब यो क्वेसन कहिलेकाहीँ के हुनसक्छ त ल्याङ्ग्वेजमा पनि आउन सक्छ। केयरफुल्ली चाहिँ के हुनु पर्यो तपाईँहरूले चाहिँ टेबल नदिएर ल्याङ्ग्वेजमा मिन ए मिन बी र नम्बर ए नम्बर बी भनेर के छ ल्याङ्ग्वेजमा पनि आउन सक्छ। त्यस्तो क्वेसनहरूमा पनि तपाईँहरू के गर्नु भएन त झुक्किनु भएन। 1 दिएकोलाई ए दिएकोलाई 1, बी दिएकोलाई 2 गरेर यसरी लेख्नुभयो भने मजाले के गर्न सक्नुहुन्छ त कम्बाइन मिन र कम्बाइन एभरेज जे जे पनि तपाईँले निकाल्न सक्नुहुन्छ। अब के गरौँ त अर्को मोस्ट इम्पोर्टेन्ट क्वेसन गरौँ। कम्बाइन मिन पछि अर्को सबभन्दा धेरै आउने भनेको के छ त simple aggregate price index number अथवा इन्डेक्स नम्बरबाट क्वेसन है। इन्डेक्स नम्बरबाट 2 मार्क्समा आयो भने यो खालको क्वेसन आउँछ, होइन भने के छ त what is index number, use of index number अथवा टाइप अफ इन्डेक्स नम्बर, त्यति मात्र आउँछ, अरू केही पनि छैन। इन्डेक्स नम्बरबाट एउटा क्वेसन के हुन्छ त स्योर, धेरै चाहिँ के हुन्छ त न्युमेरिकली आएको छ। न्युमेरिकली तपाईँले हेर्नु भने यो खालका क्वेसनहरू धेरै आएको छ, एकदमै सजिलो छ, केही पनि छैन। यसमा सोल्युसन गर्नुपर्दा हामीले पहिले के जान्नु पर्यो त इन्डेक्स नम्बरमा सबैभन्दा लेटेस्ट इयर भनेको करेन्ट इयर हुन्छ भने पुरानो, त्योभन्दा पहिला सबसे पुरानो त्यहाँ दिएको दुईवटा इयर तिनवटा इयर जतिवटा दिएको छ त्यसको पुरानो इयरलाई के भनिन्छ त हामी बेस मानिन्छ है। अहिले जस्तो यहाँ 2021 र 2020 छ भने 2021 करेन्ट हुन्छ, करेन्टलाई 1ले रिप्रेजेन्ट गरिन्छ। अर्को के हुन्छ त बेस, 2020 के हुन्छ त बेस हुन्छ, बेसलाई के 0ले रिप्रेजेन्ट गरिन्छ है। 1 केलाई गरिन्छ त करेन्टलाई र बेस केलाई गरिन्छ त 0ले के गरिन्छ त बेसलाई रिप्रेजेन्ट। यति चाहिँ के गर्नु पर्यो तपाईँले याद गर्नु पर्यो है। अब यति गरिसकेपछि अब यो सिम्पल एग्रिगेट प्राइस इन्डेक्स नम्बरमा अरू केही पनि छैन। हामीले के गर्ने त पहिला करेन्ट र बेसको सम निकाल्ने र त्यो के गर्ने हो त? करेन्टको सम डिभाइडेड बाई बेसको सम इन्टु 100 गऱ्यो भने के हुन्छ त? Simple aggregate price index number आइहाल्छ, त्यति गाह्रो छैन। अब यसलाई के गर्नु त? सोलुसन गरौँ। Sum of price in 2020, that is यसलाई केले रिप्रेजेन्ट गरौँ त? समेसन अफ P0ले रिप्रेजेन्ट गरौँ र यसको के गरौँ त? सम निकालौँ। 10 प्लस 20 प्लस 18 15 प्लस 12 75 हुन्छ। त्यस्तै अब के गरौँ त? Sum of price in 2021। अब यो जति दिएको हुन्छ सधैँ 20 21 दिन्छ भने हुँदैन, जुन करेन्ट छ त्यसलाई के गर्नु त? 1 मान्नु। यसरी के गर्नु पर्यो? समेसन P1 मानिदियो। अब के गर्ने त्यहाँ? जोड्ने मात्र हो। यो कति हुन्छ त? 97। अब यति गऱ्यो भने के गर्नु भयो त? यसको सम आइहाल्यो। अब यहाँ अरू केही पनि गाह्रो छैन है। अब सिम्पल प्राइस इन्डेक्स नम्बरलाई हामीले केले रिप्रेजेन्ट, P01ले हामीले के गर्छौँ त? रिप्रेजेन्ट गर्छौँ है। यो इक्वल टु के हुने भयो त? Summation of P1 divided by summation of P0 into 100, दुईटाको सम गर्ने र त्यसलाई के गर्ने त? Current divided by base into 100 गऱ्यो भने आइहाल्यो, त्यति गाह्रो केही पनि छैन। अब यसमा के गर्नु त? 97 divided by 75 into 100। अब यो क्यालकुलेट गऱ्यो भने 129.33 हाम्रो के आयो त? सिम्पल एग्रिगेट इन्डेक्स नम्बर है। यो के आयो त? 2021को simple aggregate price index number for 2021 is भनेर कति लेख्न सकेको त? 129.33 के आयो त? हाम्रो यो इन्डेक्स नम्बर आयो। अब यसरी चाहिँ के गर्नु त? अर्को क्वेसनमा पनि त्यही भनेको, find the simple aggregate price index number for year 2021। Question लगभग लगभग सेम नै छ। यसमा पनि के गर्नु पर्छ? पहिला सम अफ प्राइस इन 2020को लागि निकालौँ। यसलाई केले रिप्रेजेन्ट गरौँ त? That is summation of P0 है। P0 भनेको बेसको हो भन्न खोजेको, अरू केही पनि होइन। यो समेसनको साइन भनेको यसले के गर्छ त? सबै हामीले जोड्दैछौँ भन्ने कुरा है। 160 प्लस 140 प्लस 150 130 155 र 120 गरौँ भने अर्को sum of price in 2021, that is के हुने भयो त? समेसन अफ P1, यसको पनि सबै जोडौँ। 140 प्लस 150 प्लस 20, यो 855 आउँछ भने यो 780। अब हामीलाई therefore price index number P01 is equal to summation of P1 divided by summation of P0 into 100। अब P1 हाम्रो कति आयो त? 780 divide by 855 into 100, 91.23 के आयो त? यसको प्राइस इन्डेक्स नम्बर आयो। यसरी के गर्न सकिन्छ? यो खालको क्वेसन गर्न सकिन्छ। अझ दुईवटा के गरौँ त? यही टाइपको क्वेसनहरू जुन इक्जाममा आएकै क्वेसनहरू छन् है, त्यो के गर्नेछु त म अब गर्नेछु। सिम्पल एग्रिगेटको आउने भनेकै यही टाइपको है। जति गरे पनि के हुन्छ त? आउने भनेको हामीलाई कमोडिटी दिएको हुन्छ, प्राइस अफ बेस र प्राइस अफ करेन्ट इयरको दिइरहेको हुन्छ। अब त्यसमा हामीले के गर्ने त? सम निकाल्ने र के गर्ने त? Current divided by base into 100 गर्ने है। त्यति धेरै यसमा नभुलाउँ। के छ त? हामीलाई जहिले पनि के हुन्छ त? डेटा चाहिँ चेन्ज हुन्छ, निकाल्ने चाहिँ सेम नै हो है। मैले के गरेँ त? अब सर्टकट मेथडबाट सोलुसन, अब समेसन अफ के गरौँ त? समेसन अफ P1 for के को लागि त? 2024को लागि। 2000 के गर्नु पर्दा 2024को लागि सम निकाल्दा कति हुन्छ? 2688 भयो भने समेसन अफ P0 भनेको फर 2023 बेस इयरको लागि है 2675। अब हामीलाई के निकाल्नु छ त? P01 index number निकाल्नु छ भने summation of P1 divided by summation of 0 into 100। अब यो कति छ त? P1 2688 divided by 2675 into 100। अब यो तपाईँले क्यालकुलेट गर्नु भने कति आउँछ त? 100.49 के आउँछ त? यसको इन्डेक्स नम्बर आउँछ। सेम तरिकाले के गरौँ त? बुझिसक्नु भएको छ। अब गर्ने तरिका सेम नै हो, मैले थोरै सर्टकट गरेँ है। अब के गर्छु त? समेसन अफ P1 for के को लागि गर्नु पर्यो त्यसमा? 2023को यसको सम निकाल्नु पर्यो। समेसन अफ P0 for के को लागि त? 2022 118 आउँछ भने यो 105 आउँछ। हामीलाई के निकाल्नु छ त? P01 भनेको summation P1 by summation P0 into 100। Summation P1 कति छ? 118 divided 105 into 100। Calculate गऱ्यो भने 112.38 के आयो त हाम्रो यसको simple aggregate price index number. यसरी के गर्न सक्नुहुन्छ तपाईँले? इन्डेक्स नम्बरका सर्ट क्वेसनहरू पनि अब पक्कै पनि गर्न सक्नु। इन्डेक्स नम्बर पछि एकदमै महत्त्वपूर्ण टपिक्स भनेको हाम्रो के हो त?
म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट है। म्याट्रिक्स एन्ड डिटर्मिनेन्टबाट पनि हामीलाई के आउँछ, एक एकवटा सर्ट क्वेसनहरू आउँछ। अब कस्तो खालको आउँछ भन्दा यस्तो खालको, यो चाहिँ के हुन्छ म्याट्रिक्सको। यस पछाडि के हुन्छ म म्याट्रिक्सका डिफ्रेन्ट टाइप गर्नेछु, त्यसपछि डिटर्मिनेन्ट है। म्याट्रिक्समा के आउँछ त एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन यस्तै खालको आउने, matrix multiplication, matrix addition, matrix subtraction, तिनै कुराहरू आउँछ, त्यति गाह्रो छैन। अब यसलाई गर्नुपर्दा पहिला के गरौँ त यो क्वेसन गरौँ। धेरै जस्तो के छ त 8, 9, 10 नम्बरमा के आउँछ त म्याट्रिक्स र डिटर्मिनेन्ट क्वेसन। हाम्रो सिलेबसमा पनि के छ त लास्ट लास्टतिर छ, त्यही भएर के हुन्छ लास्ट लास्टतिर धेरै जस्तो आउँछ, तर कहिलेकाहीँ माथि पनि आउन सक्छ, झुकिनु भएन। अब म्याट्रिक्सको क्वेसनमा हामीलाई के दिएको छ त गिभन, गिभन लेख्नु पऱ्यो। ए is equal to matrix दिएको छ, बी is equal to पनि दिएको छ, गिभन लेख्नु पर्यो। त्यस पछाडि हामीलाई के निकाल्नु पर्यो त फाइन्ड 7 ए माइनस बी। अब यसको लागि पहिला के गर्नु पर्यो, ए माइनस बी निकाल्नु पर्यो। यार हामी के निकाल्छौँ त सुरुमा A minus B, A minus B, A plus B यस्तै कुराहरू आइरहेको हुन्छ। पहिला A minus B, A minus B भन्दा बित्तिकै पहिला के गर्नु पर्यो, योबाट यो घटाउने हो। यसलाई लेख्नु पनि पर्यो 9 10 2 5। एडिसन सब्ट्र्याक्सन त्यति गाह्रो छैन। पहिला के गर्ने त ब्राकेटभित्रको काम गर्ने, त्यस पछाडि ब्राकेट बाहिरकोले मल्टिप्लाई गर्ने हो कि डिभाइड गर्ने हो कि के गर्ने त्यस पछाडि गर्ने। अब सब्ट्र्याक्सन आउँदा बित्तिकै अब हामीले के गर्नु पर्छ, अब यहाँ दिएको इच इलिमेन्टले जति जति छ 1 1कोले 1 1लाई गरे, 2 2 सेम सेम इलिमेन्ट के गर्ने त त्यहाँको जुन पोजिसनमा पर्छ त्यही त्यही के गर्ने त भ्यालु घटाउने है। अब यसमा हेर्नुहोस् 7बाट 6 घटायो के हुने भयो त 1, 8बाट 5 घटायो भने कति हुन्छ त 3, 9बाट 3 घटायो भने 6, 10बाट 2 घटायो भने 8, 2बाट 7 घटायो भने माइनस 5, माइनस आयो भने माइनस, प्लस आयो भने प्लस है। साइनमा के गर्नु भएन त जे आउँछ त्यही लेख्नु पऱ्यो, हटाउने के केही गर्नु भएन। 5बाट 5 घट्यो भने के भयो त 0। अब हामीले के निकाल्यौँ त यहाँ ए माइनस बी निकाल्यौँ, तर क्वेसनले हामीलाई के भनेको छ त 7 ए माइनस बी भनेको 7ले के गर्नु पर्यो ए माइनस बीलाई मल्टिप्लाई गर्नु पऱ्यो कि। यहाँ हाम्रो के आयो त ए माइनस बी आयो। अब यो ए माइनस बीलाई म के गर्छु त, मैले यहाँ यतापट्टि लेखेँ। अब यहाँ 7 ए माइनस बी, अब मैले यो निकाल्नको लागि के गर्छु त 7ले यही म्याट्रिक्सलाई मल्टिप्लाई गर्छु, 1 3 6 8 माइनस 5 0। अब यसरी लेख्नु पऱ्यो पहिला। अब यहाँ अरू केही पनि गरेन, अब 7ले इच अफ the element भित्रको सबैलाई के गर्ने त मल्टिप्लाई गर्ने। 7ले 1 कति हुन्छ 7 1 जा 7, 7 3 जा 21, 7 6 जा कति हुने भयो त 32, 56। त्यस्तै यो कति हुन्छ माइनस 35, यो कति हुने भयो त 0। यो के भयो त हाम्रो एन्सर भयो। यति हो, यति सजिलो छ कि म्याट्रिक्सबाट यो खालको क्वेसनबाट धेरैचोटि आउँछ, यस्ता खालको क्वेसनहरू तपाईँले गर्नु। अब फेरि के गरौँ त बी अर्को क्वेसन गर्ने, अर्को क्वेसन पनि यस्तै आइरहेको छ। यिनीहरूको पोजिसन अर्डर चाहिँ के हुन्छ डिफ्रेन्ट आउँछ। यो कति छ 3/2, यो 3/2 को म्याट्रिक्स छ भने अब यता कति कति आयो त फेरि अर्कोचोटि आउँछ 3/3 को आयो, 3/3 3/3, यो 3/3 2/3 अथवा 3/2 भनेको के हो त पहिला रो अनि कतिवटा रो र कतिवटा कोलुम छ भनेको है। तपाईँले पक्कै जान्नुभएको छ होला, यदि छैन भने यहाँ 3 भनेको के हो त तिनवटा रो, 1 2 3, तिनवटा रो हो भने अगाडिको रो हुन्छ जहिले पनि र पछाडिको के हुन्छ त कोलुम। कोलुम भनेको 2 भनेको यो एउटा कोलुम भयो, यो एउटा कोलुम। ठाडो लाइन कति र तेर्सो लाइन कति भनेको तेर्सो लाइन भनेको रो, ठाडो लाइन भनेको कोलुम, त्यति है, अरू केही पनि छैन। अब यसमा पनि सोल्युसन गर्न यसमा ए प्लस बी, अब मैले के गरेँ त यहाँ सिधै ए प्लस बी निकाल्दिन्छु। गिभन तपाईँहरूले के गर्नुहुन्छ यति गरिसकेपछि गिभन लेख्न सकिहाल्नुहुन्छ, दिएको कुरालाई गिभन लेख्ने, त्यस पछाडि के निकाल्ने त ए प्लस बी प्लस गर्नु पऱ्यो। अब के गर्ने त यो सबै जुनको आफ्नो पोजिसनमा जुन जुन छ त्यही त्यही जोड्ने मात्र, अरू केही पनि छैन यसमा। 3 र 1 कति भयो 4, 2 र 1 3, 5 5 10, त्यस्तै यो कति भयो त 4 6, यो पनि 4 भयो, यो 4, यो 6 भयो भने यो कति भयो त 4। यसरी के गर्न सक्यो त म्याट्रिक्स एडिसन गर्न सक्यो। अब यसमा के गर्ने त 7ले मल्टिप्लाई गर्ने, 7 A plus B, 7 A भनेको कति छ त 4 3 10 4 6 4 4 6 4। अब यसलाई के गर्ने त अघि जस्तै 7ले मल्टिप्लाई गर्दैन, 7 4 कति हुन्छ 28। अब यहाँ तिनटै 4 4 छ भने कति भयो 28 28 हुने भयो, 7 त्यहाँ 21, 7 दशम कति हुने भयो त 70, 7 छका 42 42, यहाँ 28 28। यो मल्टिप्लाई गरेर आएको डाइरेक्ट सेम सेम भ्यालु भएर मैले के गर्दा सिधै सिधै लेख्थेँ। यहाँ कति 4 4 छ, यहाँ 4 4 छ, 28 28 28 आयो, 40 42 21 र 70। यसरी के गर्न सकिन्छ त? म्याट्रिक्स एडिसन गर्न सकिन्छ। अब मल्टिप्लिकेसन नभइकन कहिलेकाहीँ डिभिजन पनि आउँछ। डिभिजन आउँदा कसरी गर्ने अब गरौँ है। म्याट्रिक्सबाट आउने भनेको यस्तै यस्तै क्वेसन है। अहिले दुईवटा गरेँ, यहाँ तिनवटा क्वेसन छन्। अब यो 8 नम्बरको भनेर यहाँ क्वेसन छ। यसमा के भनेको छ त? 1 divided by 3 A minus B निकाल्नु भनेको छ है। हामीलाई के दिएको छ त यार? Given A equal to value दिएको छ एन्ड बी इक्वल टु पनि हामीलाई के दिएको छ त? 5 6 3 4 र 6 5 दिएको छ भने के छ त हामीलाई 1 by 3 A minus B हामीले के गर्नु छ त? निकाल्नु छ भने पहिला के गर्नुपर्छ? जहिले पनि अगाडि मैले भने जस्तै अगाडि जे भयो भने पहिला के गर्नुपर्छ? ए माइनस बी निकाल्नु पऱ्यो है। ए माइनस बी निकालौँ। 2 मार्क्सकोमा के हुन्छ त? यसको अर्डरहरू सेम सेम नै दिएको हुन्छ है। अर्डर के गर्दैन त? डिफ्रेन्ट डिफ्रेन्ट अर्डर यस्तो मल्टिप्लिक्स के छ त सब्ट्र्याक्सन एडिसनमा के दिँदैन त? डिफ्रेन्ट डिफ्रेन्ट अर्डर दिँदैन, त्यति गाह्रो हुँदैन। त्यही भएर यही खालको आउँछ क्वेसन। अब यसबाट यो के गर्ने त? माइनस भएपछि घटाउने। 5बाट के गर्नु पर्छ? 8बाट 5 घटाउँदा कति हुने भयो त? 3। 9बाट 6 3, 9बाट 3 6, 10बाट 4 6, 2बाट 6। यो 6 नभएर के रहेछ त? यो 8 रहेछ है। यो के छ त? 8 हो। 2बाट 8 घटाउँदा कति हुन्छ त? -6। 5बाट 5 के भयो त? 0 है। अब के गर्नु पर्छ हामीले? 1 by 3 A minus B निकाल्नु छ। त्यसको लागि पहिला 1 बाई 3 लेखौँ। 3 3 6 6 -6 0। अब यहाँ अरू केही गर्ने होइन, अहिले जसरी मल्टिप्लाई गरेको इच अफ the एलिमेन्टलाई, अब इच अफ the एलिमेन्टलाई के गर्ने त? यो 1 बाई 3ले डिभाइड गर्दै जाने। त्यहाँ 3 by 3, 3 by 3, 6 by 3, 6 by 3, -6 by 3, 0 by 3 गर्नु पऱ्यो, डिभाइड गर्दै जानु पऱ्यो। त्यति गाह्रो छैन। यस्तो डिभाइडको कन्डिसनमा जहिले पनि यसको मल्टिप्लिकेसनवाला के हुन्छ त? यहाँ भ्यालुहरू आउने गर्छ। यदि आएन भने तपाईँले यसरी 3 बाई 3 चाहिँ फ्रेक्सनमा राखिदिँदा पनि हुन्छ है। त्यति 2 मार्क्सको क्वेसनले त्यति धेरै अरू टेन्सन लिनु पर्दैन। यदि यसलाई डिभिजिबल भयो भने डिभिजिबल छ, डिभिजिबल छैन भने फ्रेक्सनमा राखेर पनि गर्दा हुन्छ। अब यसले गर्दा कति हुन्छ त? यो 1, 3 बाई 3 1 हुन्छ, 3 बाई 3 1 हुन्छ, 6 बाई 3 कति हुने भयो त? 2, यो 2 हुने भयो, -2, यो चाहिँ कति हुन्छ त? 0। यसरी के गर्न सकिन्छ त? मल्टिप्लिकेसन दिए पनि गर्न सकियो, डिभिजिबल दिए पनि गर्यो, एडिसन सब्ट्र्याक्सन सबै खालको क्वेसन के गर्न सकिन्छ त? मजाले गर्न सकिन्छ। यो दुईवटा क्वेसनहरू तपाईँहरूले गर्नुहोस् र एन्सर कति आउँछ कमेन्ट गर्नुहोस् है त। अब म के गर्छु त? डिटर्मिनेन्टका क्वेसनहरू गर्छु। डिटर्मिनेन्टमा पनि डिफ्रेन्ट टाइपको क्वेसनहरू छ, यो पनि म के गर्छु त? 1 बाई 1 गर्छु है। अब डिटर्मिनेन्टमा नि हामीलाई के आउँछ त? एउटा सर्ट क्वेसन स्योरै आउँछ है। अब कहिलेकाहीँ प्रुफवाला आउन सक्छ भने कहिले डिटर्मिनेन्ट निकाल्ने आउँछ। डिटर्मिनेन्ट निकाल्नको लागि पनि हामीलाई दुईवटा मेथड, एउटा सारस रुल छ भने अर्को के छ त? एक्सपान्डिङ रुल छ। मैले दुईवटैबाट के एउटा एउटा क्वेसन गर्छु र अर्को प्रुफवाला क्वेसन पनि अथवा value find the value of x त्यो वाला क्वेसनहरू पनि के छ एक एकवटा गर्ने छ है। भिडियो अन्तिमसम्म हेर्नु। अब यो सुरुको क्वेसनलाई के गरौँ त? सारस रुलबाट गरौँ। त्यसको लागि अरू केही पनि छैन। यसमा के गर्ने त? हामीले भएको म्याट्रिक्स है यार लेट गरौँ है। Let A equal to के मानिदिउँ त्यो म्याट्रिक्सलाई ए मानौँ 5 6 2 3 7 3 5 6। यसलाई के गर्नु त? ए मानौँ भने हामीलाई के निकाल्नु छ? डिटर्मिनेन्ट अफ ए निकाल्नु छ। डिटर्मिनेन्ट अफ ए निकाल्नको लागि पहिला हामी के गर्छौँ त? यहाँ भएको म्याट्रिक्सलाई जेको त्यही के गर्ने? सार्ने है। 3 5 6। पहिला के गर्ने त? दिएको म्याट्रिक्सलाई जेको त्यही सार्ने। त्यस पछाडि हामी के गर्छौँ त? दुईवटा कोलुमहरू फेरि एक्स्ट्रा लेख्छौँ कि जुन कन्टिन्युसली। अब तेस्रोमा गइसकेपछि पहिलो कोलुम के लेख्ने? फेरि यहाँ 1 2 3 यही सेम कुरा के गर्ने? यहाँ रिपिट गर्ने। अब फेरि 5 3 5 फेरि के गर्ने त? यहाँ सेम तरिकाले रिपिट गर्ने। यसरी यसरी के गर्न सकिन्छ त? हामीले सारस रुलबाट गर्नु, यो सारस रुल है। अब यहाँ के गर्ने हो त भन्दा अब डायगोनल म्याट्रिक्सहरू के गर्ने त? अगाडिबाट यसरी हामी गर्दै जान्छौँ भने पछाडिबाट के गर्छौँ त? माइनस गर्छौँ। अब मैले यहाँ गर्छु 1बाट 3मा, 3बाट 6, यो तिनवटा के गर्ने त? मल्टिप्लाई। 1 3 6 के गर्नु पर्छ पहिला मल्टिप्लाई। कति हुन्छ त? 7 18 हुने भयो, 18। प्लस गर्दै जानु पऱ्यो, पहिला यो गर्ने, त्यसपछि यो तिनवटा 5 र 7, 7 र 3, 7 पञ्चे 35, 35 त्यहाँ कति हुने भयो त? 105 हुने भयो। प्लस गर्दै जानु पऱ्यो है। अब यो 6 6 दुना 12, 12 पञ्चे के भयो त? 60। यो तिनवटै मल्टिप्लाई गर्ने। यसरी के गर्ने त? क्रमशः माथिबाट तल। यो के हुन्छ त? यसको डायगोनल हुन्छ, त्यसपछि अर्को डायगोनल, अर्को डायगोनल गर्दै के हुन्छ त? अगाडि जान्छ। यो तिनवटा चाहिँ माथिबाट तल आयो के गर्ने त? प्लस गर्ने, त्यसपछि माइनस गर्दै बिचमा के गर्ने त? माइनस साइन राख्ने। अनि फेरि अब के गर्ने त? तलबाट माथि गर्ने। है माथिबाट तल गर्दै भने अब यहाँ यसरी चाहिँ अब यहाँ 1बाट सुरु थियो भने अब 3बाट है, 3बाट 3, 3बाट के हुने भयो त? 6। यसरी अपोजिट डिरेक्सनमा जानु पऱ्यो। 3 त्यहाँ 9, 9 छका 54।
54 भयो। सबैले माइनस माइनस गर्दै पनि हुन्छ, होइन भने ब्राकेट लाएर एकैचोटि के गर्ने त माइनस गर्दा हुन्छ है। अब 7 पञ्चे के भयो त 35, यो कति हुने भयो त 35 हुने भयो, प्लस अब पे 6 दुना 12, 12 पञ्चे कति भयो त 60। यसरी के गर्ने त एकचोटि माथिबाट तल तिनवटा क्रमशः क्रमशः, फेरि तलबाट के गर्ने त माथि, तल माथिबाट तल आएको अगाडि लेख्ने प्लस माइनस, त्योभन्दा पछाडिकालाई के गर्ने त फेरि ब्राकेटमा राख्ने। अब यो सबैबाट यो सबै के गरेर हुन्छ त हामी घटायो भने के हुन्छ त यो डिटर्मिनेन्ट आउँछ, अथवा एक्सपान्डिङबाट गर्दा पनि सेम हो, यसबाट गर्दा पनि सेम नै हो। 183 माइनस यो कति हुन्छ टोटल गर्दा 149, 34 के आयो त यसको डिटर्मिनेन्ट। यति गर्ने डिटर्मिनेन्ट 2 मार्क्सको डिटर्मिनेन्ट हामीले के गर्ने त यति गर्ने, माथिबाट तल जाने, तलबाट के गर्ने त माथि, यसरी गयो भने डिटर्मिनेन्ट सारस रुलबाट गर्न सकिन्छ भने यहाँ तपाईँले तोकेरै दियो भने त गर्नु पऱ्यो, होइन तोकेरै दियो भने कहिलेकाहीँ एक्सपान्डिङ रुलबाट भनेको हुन्छ, सारस रुलबाट भने पनि गर्नु पऱ्यो, अथवा अब तपाईँलाई म के के सिकाउँछु एक्सपान्डिङ रुल है। अब यो पनि निकाल्ने त त्यही हो, सेम क्वेसन त यस्तै हो, यो एक वर्ष आएको क्वेसन हो, एक वर्ष आएको क्वेसन हो। अब यसमा सोलुसन गर्ने बेलामा तपाईँले एक्सपान्डिङ गर्नु छ भने एक्सपान्डिङ कुनबाट गर्ने त एउटा रो वाइज गर्न सक्छ अथवा कोलुम वाइज। त्यसको लागि हामी के जान्नुपर्छ जहिले पनि एक्सपान्डिङ गर्ने बेलामा यसको साइन चिन्नुपर्छ। यसरी बिचमा के हुन्छ त माइनस, यहाँ माइनस, यहाँ प्लस, यहाँ माइनस, यहाँ प्लस, यहाँ माइनस, यहाँ के हुन्छ त प्लस। यसरी यो इट्टा आकारको के हुन्छ त यहाँ माइनस माइनस साइन हुन्छ। यो के गर्नुपर्ने हुन्छ एक्सपान्डिङ गर्ने बेलामा ख्याल गर्नुपर्ने हुन्छ। यति कुराहरू चाहिँ के गर्नुपर्छ एक्सपान्डिङ गर्ने बेलामा ख्याल गर्नुपर्छ भने सारस रुलमा यहाँ बिचमा माइनस राख्नुपर्छ भन्ने कुराहरू याद गर्नुपर्छ है। अब मैले के गर्छु एक्सपान्डिङ एलोङ के गरौँ त रो वाइज गर्दा पनि हुन्छ, कोलुम वाइज गर्दा पनि हुन्छ है। रो वाइज भने यसरी जाने भयो, कोलुम वाइज जाने भयो यसरी आउने भयो, त्यति धेरै फरक चाहिँ केही पर्दैन, गर्ने तरिका मात्र हो, भ्यालुहरू के आउँछ त लास्टमा सेम नै आउँछ। एक्सपान्डिङ एलोङ मैले के गर्छु एक्सपान्डिङ रुल लाएर एक्सपान्डिङ एलोङ R1, R1 भनेको पहिलो रोबाट म के गर्छु त एक्सपान्डिङ गर्छु। त्यसको लागि अब हामी 1 यसलाई डिटर्मिनेन्ट निकाल्थ्यौँ ए मानेर 1 भइसकेपछि अब एक्सपान्डिङ गर्ने बेलामा के गरिन्छ त जुन रोबाट गर्न लाग्यो त्यसको रो र कोलुम जुन हामी यहाँ अगाडि भ्यालु लेख्छौँ, अब यो भ्यालु के हुन्छ त प्लस हुन्छ कि माइनस हुन्छ यसबाट थाहा हुन्छ। यो सुरुको के भयो त यहाँनिर पऱ्यो, यो के भयो त प्लस भयो, यहाँ प्लस 1 भयो, प्लस चाहिँ के गरिँदैन त हामीले लेखिँदैन। अब यहाँ प्लस भइसके पछाडि के हुने भयो त अब यो रो पनि हेरिँदैन, यो कोलुम पनि बाँकी रहेको भ्यालुहरू मात्र के गर्छौँ त यहाँ राखेपछि यसको रो यसको कोलुम नहेरेपछि 5 1 3 2 हुन्छ है। अब के भयो त यो पहिलो एलिमेन्टको लागि गर्यो, त्यसपछि दोस्रो एलिमेन्ट, दोस्रोमा लागि यहाँ के छ त माइनस छ है, माइनस के गर्ने त 2 राख्ने, माइनस 2 राखिसकेपछि यो पहिलो रो हेर्न भएन र यो दोस्रो कोलुम हेर्नु भएन, यो दोस्रो कोलुम के हुने भयो त छोपिने भयो र पहिलो रो छोपिने भयो, बाँकी के भयो त 2 9 र 1 2 बाँकी रह्यो है। यसरी के गर्नु पर्छ हामीले लेख्दै लेख्दै जानु पऱ्यो, एक्सपान्डिङ गर्ने यसरी चाहिँ हो। अर्को फेरि के हुने भयो त यसमा प्लस छ भनेपछि प्लसै राख्नु पऱ्यो। अब त्यहाँ भ्यालु कति छ त 3, अब यो पहिलो रो क्यान्सल हुने भयो र यो के भयो त यो दुईवटा छोपिने भयो, बाँकी हामीले के लेख्नु पर्छ त 2 5 9 3। यसरी के गर्नु पर्यो त हामीले एक्सपान्डिङ रुल लगाएर, एक्सपान्डिङ रुल जान्नुभएको छ भने सजिलो छँदैछ। अब तपाईँलाई 2 बाई 2 को म्याट्रिक्समा डिटर्मिनेन्ट निकाल्ने भने त एकदम सजिलो छ। के छ त अब यो 2 बाई 2 को डिटर्मिनेन्ट डाइरेक्टली के गर्न सकिन्छ त हामी क्यालकुलेसन गर्न सकिन्छ। 1 अब यो बाहिरै छ है, डिटर्मिनेन्टभन्दा बाहिरै छ। अब 2 बाई 2 को यदि तपाईँले अगाडिको जस्तै आयो भने पनि के गर्ने त एले डीलाई भन्छ, एले के गर्ने त यसलाई मल्टिप्लाई गर्ने, माइनस यसले यसलाई गर्ने है। अब 2 5 जा कति हुने भयो त 10 माइनस कति हुने भयो 3 1 जा 3, यसरी गर्न सकियो। अब यो माइनस साइन माइनस छँदैछ, 2 दुना कति भयो त 4 माइनस 1 9 9 नै भयो, प्लस 3 यसले कति हुने भयो 3 2 जा 6 माइनस 9 5 जा कति हुने भयो त 45। अब यो के गरौँ त एक एकवटा यो भित्रको गरेर यसलाई बाहिरको सित मल्टिप्लाई, यो घट्दा कति हुने भयो त 10बाट 3 गर्दा 7, 7मा 1 गऱ्यो भने कति हुने भयो त यो 7 नै हुने भयो, माइनस यो कति भयो त 4बाट 9 घटाउँदा कति हुने भयो 5 हुने भयो। तर के हुने भयो त साइन यता माइनस छ भने चाहिँ माइनस हुन्छ, यदि यहाँ एमा चाहिँ ख्याल गर्नुपर्छ है। यसबाट यो घटाउँदा कति हुन्छ माइनस हुन्छ, यहाँ माइनस छ, यो पनि माइनस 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 के हुने भयो त्यहाँ पहिला प्लस हुने भयो, माइनस कति भयो त 5, 5 इन्टु 2 गर्दा कति हुन्छ त 10 है, प्लस प्लस र माइनस पहिले लेख्नु भने प्लस माइनस के छ त यहाँ हेर्नु पऱ्यो। अब यसबाट यो घट्दा पनि के हुन्छ त यो 6बाट 45 घट्दा कति हुन्छ त 39, 39 के हुन्छ त माइनस, माइनस हुन्छ भने के लेख्नु पर्छ त माइनस 39 इन्टु 3 गर्नु पऱ्यो। 39 इन्टु 3 गर्दा कति हुन्छ त 39 इन्टु 3 गर्दा 117 हुने भयो। अब यो क्यालकुलेट गऱ्यो भने माइनस 100 के आयो त हाम्रो यसको डिटर्मिनेन्ट आयो। युजिङ के त एक्सपान्डिङ रुल सारस रुलबाट पनि गर्न सकिन्छ। यही क्वेसनलाई हामी सारस रुलबाट पनि गर्न सकिन्छ। अगाडिको जस्तो यसरी गर्न सक्नुहुन्छ, यसरी गर्न सक्नुहुन्छ। यो के भयो, तपाईँहरूको चाहिँ एउटाबाट प्र्याक्टिस गऱ्यो भने इक्जाममा आयो भने गर्न सक्नुहुन्छ, दुइटैबाट प्र्याक्टिस गरे पनि बेटर भयो। अब यसको के गर्नु त, find the value of x र अर्को के गरौँ त, एक्सपान्डिङ रुलबाट आउने कस्ता खालको क्वेसनहरू छन् त्यो खाले गरौँ है त। कि नम्बर दिएर डिटर्मिनेन्ट निकाल्न आउँछ, त्यो अगाडि मैले गरिसकेँ सारस रुलबाट र एक्सपान्डिङ रुलबाट भने के के आउँछ त हामीले find the value of x अथवा यसरी के हुन्छ त यो खालको आउँछ। योमा के हुन्छ त, यसलाई प्रपर्टी युज गरेर पनि गर्न सकिन्छ, एक्सपान्डिङ रुलबाट पनि गर्न सकिन्छ। यो दुइटै मेथडबाट मजाले गर्न सकिन्छ। पहिला के गरौँ त, यता क्वेसन गरौँ, यसलाई सोलुसन। हामीलाई के दिएको छ त, 2x 5 1 3। अब हामीले 2 बाई 2को म्याट्रिक्सबाट के निकाल्न सक्छौँ त, डिटर्मिनेन्ट डाइरेक्ट निकाल्न सक्छौँ। त्यसको लागि के छ, एडी माइनस बिसी हो। एडी माइनस भनेको यो र यसले मल्टिप्लाई गर्यो माइनस यसले यसलाई मल्टिप्लाई गर्यो भने के हो त, 6 2x into 3 minus 5 into 1 is equal to के हुन्छ त, 7 नै दिएको छ। यो भनेको कति हुने भयो त, 6x minus 5 is equal to कति भयो त यो 7। अब यो उता जाँदा कति भयो त, माइनस छ, यता जाँदा के हुन्छ त प्लस हुन्छ। जहिले पनि इक्वल टूदेखि यता उता इक्वालिटीदेखि यता उता जाँदा के हुन्छ त साइन, यताको जाँदा उता के हुन्छ त चेन्ज हुन्छ। यो उता जाँदा के हुन्छ त प्लस हुन्छ। 7 प्लस 5 भनेको कति भयो त 12। अब यक्स इक्वल टु कति हुने भयो त, यता 12 divided by 6, therefore x equal to कति भयो त 2। यसरी पनि आउन सक्छ है। 2 मार्क्स क्वेसनमा find the value of x आयो भने यसरी सजिलैसँग तपाईँहरू के गर्न सक्नुहुन्छ त निकाल्न सक्नुहुन्छ। अब यो डिटर्मिनेन्टलाई तपाईँहरूले के छ, डिटर्मिनेन्टको प्रपर्टीहरू जान्नुभएको छ भने, यदि प्रपर्टीहरू जान्नुभएको छ भने त्यसमा के हुन्छ त भन्दा बेसिकल्ली जान्ने भनेको सबै भ्यालु, सबै एउटा रो अथवा एउटा कोलुममा सबै जिरो छ भने के हुन्छ त अलवेज डिटर्मिनेन्ट जिरो हुन्छ। र दुईवटा रो अथवा दुईवटा कोलुम इक्वल छ भने पनि के हुन्छ त डिटर्मिनेन्ट जिरो हुन्छ। एकदम इजी रुल छ। अब यसमा हामीले के गर्न सकिन्छ त, यो यहाँ भएको यो सबैलाई इच अफ the रो कोलुमको भ्यालु यो कोलुममा लगेर जोडिदिएर सबैबाट सेम सेम आउँछ। सेम सेमलाई गऱ्यो भने पनि के हुन्छ त जिरो आउँछ होइन। त्यस्तो गर्दिनँ म, एक्सपान्डिङ गर्छु यसबाट भन्नुहुन्छ भने एक्सपान्डिङ गर्दा पनि हुन्छ। दुइटै मेथडबाट के आउँछ त जिरो आउँछ। तपाईँहरू एक्सपान्डिङ गरेर हेर्नुहोस्, म प्रपर्टी युज गरेर गर्छु है। हेर अब मैले के गर्छु त, C3 tends to C3 भनेको के हो त यो कोलुम है। C3 भनेको यो फर्स्ट सेकेन्ड थर्ड कोलुममा के गर्छु त C3, यही C3मा प्लस C2 के गरिदिन्छु जोडिदिन्छु। यो भ्यालु लगाएर के गर्छु त यहाँ जोड्छु। के हुन्छ उहाँ अरू के हुँदैन त चेन्ज हुँदैन। जतिलाई हामीले के गरेको छ काम गरेको छ त्यति मात्र के हुन्छ त यहाँ रहने गर्छ। अब यसमा गर्दा भनेको यो भ्यालु गएर एमा जोडिनु भयो, कति हुने त A plus B plus C हुने भयो। अब यो बी यो एसीमा गएर जोड्यो भने पनि के हुन्छ त यहाँ A plus B plus C हुन्छ। यसमा पनि यो सी आएर जोड्यो भने के हुन्छ त A plus B plus C हुन्छ है। अब मैले के गर्छु त taking ABC common from C3, C3बाट के गर्छु त त्यो यो सबै कोलुमबाट म एबिसी के गर्छु त कमन लिन्छु। यो प्रुफ गर्नका लागि पनि तपाईँहरूलाई आउँछ 10 मार्क्समा, त्यसको लागि पनि हेल्प हुन्छ। यसरी गऱ्यो भने त्यसको लागि पनि के हुन्छ त एकदमै हेल्प हुन्छ है। Taking A plus B plus C common from C3, C3बाट मैले के गर्छु त A plus B plus C common ल्याएर अगाडि राख्छु र यता के हुन्छ त 1 1 1 एबिसी, यो के हुन्छ त कमन सबै अगाडि गयो भने यो 1 1 1 हुन्छ। अब यो 1 1 भयो भने के हुन्छ डिटर्मिनेन्ट 0 हुन्छ है। A plus B plus C into के हुने भयो त 0, देयरफोर के हुने भयो त C1 is equal to C3, C1 is equal to C3 यसरी लेख्थ्यो भने के हुने भयो त यो दुईवटा इक्वल छ त्यही भएर यो के भयो त 0 भयो भन्ने बुझिन्छ। इक्वल टु के हुने भयो त यो 0 हुने भयो। होइन सर मलाई यसरी आउँदैन भन्नुहुन्छ भने एक्सपान्डिङ रुलबाट पनि गर्न सकिन्छ। हामीले एक्सपान्डिङ एलोन केबाट गर्न सकिने भयो त C1, C1बाट एक्सपान्डिङ गऱ्यो भने पनि सजिलै आउँछ है। मेजर अफ डिस्पर्सनबाट आउने भनेको धेरै धेरै पटक आउने भनेको CV, coefficient of variation related question चाहिँ के आउँछ धेरै आउँछ। कहिलेकाहीँ रेन्जका कुरा आउँछ, क्वार्टाइल डेभिएसन र कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसन आउँछ। तर यस्ता क्वेसनहरू के हुन्छ सिभी चाहिँ कोफिसियन्ट अफ भेरिएसनको एउटा क्वेसन चाहिँ तपाईँहरूलाई 100% नै आउँछ कि 2 मार्क्समा, 10 मार्क्समा पनि धेरैचोटि आइरहेको हुन्छ। 10 मार्क्सको पनि तपाईँहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। सिभी निकाल्ने क्वेसन चाहिँ के हुन्छ त म्याक्सिमम् आइरहेको हुन्छ कि। अब यो 2 मार्क्सको लागि पनि हामीलाई के दिएको छ त यहाँ मैले 4 डिफ्रेन्ट टाइपको क्वेसनहरू लिएको छु। अब यसलाई के गरौँ त कन्टिन्युसली गर्दै जाउँ है। अब सुरुकोमा के भनेको छ त हामीलाई coefficient of variation of the distribution found to be 20% भनेको यहाँ के दियो त यहाँ सिभी इक्वल टु हामीलाई 20% अथवा 20 दियो र variance of distribution is 36 भनेको भेरिएन्स भनेको के हो त सिग्मा स्क्वायर है। सिग्मा मात्र भनेको स्ट्यान्डर्ड डेभिएसन हो भने सिग्मा स्क्वायर भनेको के हो त भेरिएन्स अफ डिस्ट्रिब्युसन भनेको 36। Find the mean of the Distribution भने हामीलाई के निकाल्नु भने त mean, X bar equal to के भयो त what, mean निकाल्नु छ है। मिन निकाल्नको लागि हामीले के गर्नु पर्यो त? पहिला सिबी हामीलाई उयो हो, हामीलाई थाहा छ कि सिबी भनेको के हो त? Standard deviation by mean into के हो त? 100 हो। हामीलाई स्ट्यान्डर्ड डेभिएसन दिएको छ त? दिएको छैन। Here standard deviation भनेको रुट अफ स्क्वायर अथवा भेरिएन्स हो भनेको कति दिएको छ त? 36 भनेपछि यो कति भयो? 6। अब हामीले देयरफोर सिबी इक्वल टु कति भयो त? अब CV equal to sigma by X bar into 100 गरेर अब मिन निकाल्न सकिहाल्यो। सिबी कति दिएको छ त? 20 इक्वल टु यो सिग्मा कति छ त? 6 छ। हामीलाई निकाल्नु पर्ने के हो त? मिन हो, इन्टु 100। अब यसलाई यता लैदियो र यसलाई यता ल्याइदियो भने भनेको यो मिन यता आउने भयो र यो 20 के हुने भयो त? यता जाने भयो। 6 into 100 divided by 20 गऱ्यो भने त मिन त आइहाल्यो। अब यो मिन कति भयो त? 30 भयो। मिन इक्वल टु कति भयो त? 30। यसरी के गर्न सक्ने भयो त? यो सिबीको फर्मुला है। सिबीको फर्मुला एकदम महत्त्वपूर्ण छ है। अब यो सिबीको फर्मुला युज गरिसकेपछि सिबीबाट हामीले के निकाल्न सक्यो त? मिन निकाल्न सकिहाल्यो है। अब यो खालको क्वेसन 2 मार्क्समा चुट्कीको भरमा तपाईँहरू गर्न सक्नुहुन्छ। अर्को के छ त यहाँ हामीलाई यो क्वेसनमा के दिएको छ त? If mean and median of the moderately asymmetric distribution are कति 16 and 20 respectively, compute the value of mode। यसको मोडको रिलेसनको फर्मुला लगाएर पनि हामी के गर्न सक्छौँ? यो गर्न सक्छौँ है। We have अब के भयो त? मिन भनेको एक्स बार हो, कति दिएको छ त? 16। मेडियनलाई हामीले एमडी रिप्रेजेन्ट गरिन्छ, कति दिएको छ त? 20। Mode MO equal to what? We know that के छ त? मोड इक्वल टु के हो त? 3 मेडियन माइनस 2 मिन। यो रिलेसन लगायो भने यो रिलेसनको क्वेसनहरू पनि धेरै आउँछ है। अब यो खालको रिलेसन लगायो भने पनि हामीले सजिलैसँग निकाल्न सकियो। Mode equal to 3 into median कति दिएको छ त हामीलाई? 20 माइनस 2 इन्टु मिन कति छ? 16। अब यो त आइहाल्यो, 20 तिया कति भयो त? 60 माइनस 16 दुना 32, यो कति भयो त? 28। के आयो त? हाम्रो मोड आइहाल्यो। यति सजिलो क्वेसन छ। यो रिलेसन जान्नु पऱ्यो, एउटा सिबीको फर्मुला जान्नु पऱ्यो र यो रिलेसन मोडको लागि यसबाट मोड पनि निकाल्न सक्यो, मेडियन पनि निकाल्न सक्यो, मिन पनि निकाल्न सक्यो। दुईवटा मध्ये तिनवटा मध्ये दुईवटा दियो भने अर्को हामीले यो रिलेसन युज गरेर निकाल्न सक्यो। यो खालको फर्मुला तपाईँले के गर्नु पऱ्यो? याद गर्नु पऱ्यो। अब यता अरू क्वेसनमा के भनेको छ हेरौँ। Calculate the coefficient of variation भनेको यसमा सिबी के गर्नु पऱ्यो? क्यालकुलेट गर्नु पऱ्यो है। When mean भनेको एक्स बार लेखेँ मैले, मिन कति दिएको छ त? 40, स्ट्यान्डर्ड डेभिएसनै दिइरहेको छ, सीमा कति दियो त? 11। यो त धेरै सजिलो भयो। के दियो त? CV equal to standard deviation by mean into 100। यो फर्मुला मात्र लाग्यो है। Standard deviation 11 by 40 into 100, 27.5% के आयो त्यसको सिबी आइहाल्यो। गाह्रो केही छ त? छैन। यस्ता खालको क्वेसनहरू तपाईँले गर्नुभयो भने यसबाट मार्क्स चाहिँ लिन एकदमै सजिलो हुन्छ कि। अब यो अर्को क्वेसन गरौँ। Calculate the coefficient of variation of a distribution। अब यसमा पनि के निकाल्नु भने त? सिबी इक्वल टु what भनिहाल्यो। If mean found to be 200, mean X bar equal to कति भयो? 200। भेरिएन्स भनेको सिग्मा स्क्वायर है। सिग्मा स्क्वायर कति दियो त? 36 दियो। Standard deviation sigma equal to के गरौँ त? रुट भेरिएन्स है, अगाडिको जस्तै। अब यो राख्थ्यो भने कति हुने भयो त? 36 भनेको कति भयो? 6। अब हामीलाई मिन पनि दिएको छ, स्ट्यान्डर्ड पनि हामीले स्ट्यान्डर्ड डेभिएसन हामीले भेरिएन्सबाट निकालिसक्यौँ। अब सिबी निकाल्न त फर्मुला लगाइदिए भइहाल्यो। CV equal to standard deviation by mean into 100। Standard deviation हाम्रो 6, मिन हाम्रो 200, यो कति भयो त? 100 भनेको 600 भनेपछि कति भयो त? 3% यसको के आयो त? सिबी आयो। यसरी के गर्न सक्नुहुन्छ तपाईँहरूले? डिस्पर्सनका क्वेसनहरू है, सिबी निकाल्ने खालको क्वेसनहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। अर्को कहिलेकाहीँ के आउँछ त? क्वार्टाइल डेभिएसन है। क्वार्टाइल डेभिएसन के, क्वार्टाइल डेभिएसन निकाल्न हामीलाई आउन सक्छ। क्वार्टाइल डेभिएसन भनेको के हो त? Q3 upper quartile र लोवर क्वार्टाइल दिएको फर्मुला तपाईँलाई म लेखिदिन्छु। Q3 minus Q1 divided by 2 गऱ्यो भने के हुन्छ त? क्वार्टाइल डेभिएसन निकाल्न सकिन्छ है। Quartile deviation coefficient of quartile पनि आउन सक्छ कहिले। कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसन आयो भने पनि झुकिनु भएन है। कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसन भनेको क्युडी लेखेँ मैले, Q3 minus Q1 divided by Q3 plus Q1 गर्ने। यो दुईवटा फर्मुला पनि तपाईँले एकदमै याद गर्नु पऱ्यो। धेरै जस्तो यस्तो आइरहेको छ, फेरि नयाँ प्याटर्नमा के हुन्छ, यो खालको क्वेसन आयो भने पनि तपाईँले के गर्नु पर्छ? जान्नु पऱ्यो है। क्युडी निकाल्न जानु पऱ्यो, कोफिसियन्ट अफ क्युडी झुकिनु भएन कि क्युडी निकाल्न आयो भने डिभाइड बाई के गर्ने? टू गर्ने। र कोफिसियन्ट अफ क्युडी भन्यो भने फेरि त मासतिर माइनस गरेको कुरा तलतिर प्लस गर्ने। अब अर्को महत्त्वपूर्ण भनेको सिम्पल कोरिलेसन एन्ड रिग्रेसन है। रिग्रेसन र कोरिलेसनबाट के आउँछ त? एउटा क्वेसन स्योरै आउँछ है। अब त्यसमध्ये यहाँ मैले के लिइरहेको छु, रिग्रेसनबाट आएका क्वेसनहरू के के छन् त? यस्ता खालको क्वेसनहरू के हुन्छ त? रिग्रेसनबाट आउँछ भने रिग्रेसन र कोरिलेसन मिक्सै हो, तर मेनली के हो त? रिग्रेसनको कुराहरू भइरहेको छ भने कोरिलेसनबाट पनि अर्को आउने चाहिँ यसपछि गर्नेछु। अब यसको क्वेसनहरू फटाफट गर्दै जाँदा यसमा के भनेको छ त? Calculate the coefficient of correlation between X and Y। हामीलाई के निकाल्नु भने त कोरिलेसन है। कोरिलेसनलाई जहिले पनि हामीले केले रिप्रेजेन्ट गरिन्छ त? आरले। एक्स why भनेको भएर मैले के गरेँ? एक्स why लेखेँ है, वाट लेखौँ। अनि त्यहाँबाट if the regression coefficient of Y on X, regression कोफिसियन्टलाई हामीले जहिले पनि केले रिप्रेजेन्ट गरिन्छ त? बीले है। रिग्रेसन कोफिसियन्टलाई why on x भनेको वाइएक्स कति रहेछ त? -0.667। यो के भयो त? Regression coefficient of Y on X। And अर्को regression coefficient of X on Y, regression coefficient X on Y हामीलाई के दिएको छ? 0.75 दिएको छ। अब हामीलाई कोरिलेसन, रिग्रेसन कोफिसियन्ट दुईवटाको दिएको छ र त्यसबाट कोरिलेसन एकदमै सजिलो छ कोरिलेसन निकाल्नको लागि। देयरफोर are x why भनेको के हो त? यिनै दुईवटाको मल्टिप्लाई गर्दा बित्तिकै के आउँछ त? वाइएक्स इन्टु बिएक्सवाई गरिदियो भने हाम्रो के आउने भयो त? कोरिलेसन आइहाल्यो। गाह्रो छैन है यो। -0.667 into -0.75। ल हेर्नु, 2 मार्क्सको क्वेसन एकदमै सजिलो छ। त्यही भएर 2 मार्क्सको क्वेसन तपाईँहरूले छाड्नु भएन। अब यति गऱ्यो भने यो माइनस माइनस प्लस हुन्छ। अब यसलाई मल्टिप्लाई गरेर रुट हान्यो भने के आउने भयो त? हाम्रो एन्सर आइहाल्यो, 0.7073 आउँछ। तपाईँहरूले गर्न सक्नुहुन्छ। माइनस माइनस के हुन्छ? प्लस हुन्छ। रुट पनि हाल्नु पऱ्यो। क्यालकुलेटरमा एकैचोटि हानेर गरिदियो भने आइहाल्यो। यति सजिलो छ। अब यो कुराहरू जान्नु पऱ्यो। रिग्रेसन कोफिसियन्टको why on x र एक्स अन why दुईवटा मल्टिप्लाई अन्डर रुट लगाएर गऱ्यो भने के आउँछ त? कोरिलेसन आउँछ। एकदमै सजिलो है। अब यो पनि क्वेसन त्यही सेम त्यही भइहाल्यो सोल्युसन। यसमा पनि के दिइरहेको छ त? कोरिलेसन are is equal to के भनेको छ? What भनेको छ। BYX is equal to -0.57, BXY is equal to कति? -0.82 दिइरहेको छ। देयरफोर are निकाल्ने भनेको त्यही हो। के हो त? बिवाइएक्स इन्टु बिएक्सवाई गर्ने हो। रिग्रेसन कोफिसियन्टका दुईवटालाई मल्टिप्लाई गऱ्यो भने कोरिलेसन आइहाल्यो, -0.75 into -0.82। अब यसलाई क्यालकुलेट गऱ्यो भने माइनस माइनस चाहिँ प्लस हुन्छ है। माइनस माइनस तपाईँले छुटाउनु भयो, क्वेसनमा दिएको लेख्न छुटाउनु भयो भने क्यालकुलेटरमा इरर आउँछ, इमेजिनरी नम्बर आउँछ। यदि कहिलेकाहीँ दिएन भने हामीले यतिमै छाडिदिँदा पनि मार्क्स आउँछ। कहिलेकाहीँ एउटा माइनस टाइप गर्ने बेला छुट्यो अथवा केही भयो भने कोरिलेसन तपाईँले गर्दै जाँदा, किनकि माइनसमा भइसकेपछि इमेजिनरी आउँछ, यसको भ्यालु त आउँदैन। त्यसो भयो भने तपाईँले यतिमै छाडिदिँदा हुन्छ। तर दुईवटा माइनस दियो भने माइनस माइनस के हुन्छ त? प्लस हुन्छ। यसबाट सल्भ गर्न सकिन्छ। 0.6837 के आउँछ त्यसको? कोरिलेसन आउँछ। कोरिलेसन जहिले पनि के हुन्छ त? -1देखि +1को बिचमा हुन्छ। त्यही भएर यो चाहिँ पोजिटिभ कोरिलेसन आयो। यो पनि के हो त? पोजिटिभ कोरिलेसन आयो। अब यहाँ हामीसित के छ त? अर्को टाइपको क्वेसन छ है। यो पनि रिग्रेसन कोफिसियन्ट रिलेटेडै छ। यसमा क्यालकुलेट the regression coefficient. अब यसमा के निकाल्नु भने त हामीलाई फेरि regression coefficient, regression coefficient Y on X भनेको बी वाइएक्स हामीलाई के गर्नु पर्यो त? क्यालकुलेट गर्नु पऱ्यो। If correlation, हामीलाई कोरिलेसन के दिएको रहेछ त? आर एक्स why हामीलाई कति दिएको छ? 0.6 दिएको छ। र स्ट्यान्डर्ड डेभिएसन अफ सेरिज कति? यक्स है। स्ट्यान्डर्ड डेभिएसन यक्स कति दिएको छ? 7 दिएको छ। र standard deviation of series Y दिएको छ, 9 दियो। अब हामीलाई कसरी निकाल्ने होला भन्दा यसको लागि पनि हामीसित के छ त? फर्मुला छ है। बिवाइएक्स निकाल्नको लागि कोरिलेसन इन्टु स्ट्यान्डर्ड डेभिएसन हो है। यो आर हो है, कोरिलेसन are भइहाल्यो। यो standard deviation Y divide by standard deviation of X गऱ्यो भने के हुन्छ त? आइहाल्यो है। यदि तपाईँले यो नगरेर अरू हामीलाई के आउन सक्छ? कहिलेकाहीँ यक्स why पनि निकाल्न सक्छ। यक्स why पनि आर कोरिलेसन भइहाल्यो। यो त माथि के हुन्छ त? माथि यक्स, तल के हुन्छ त? वाइ है। यदि वाइएक्स आएको कन्डिसनमा हामीले यो गर्छौँ भने यक्स why कन्डिसनमा माथि यक्स तल वाइ, यसमा वाइएक्स छ माथि वाइ तल एक्स, सजिलो छ है त। यसरी के गर्नुहुन्छ, तपाईँले मेमोराइज गर्न सक्नुहुन्छ। यो कति छ त correlation? 0.60 into standard deviation of Y कति छ त? 9 divide by 7, 9 divide by 7 into 0.60 गऱ्यो भने आइहाल्यो रिग्रेसन कोफिसियन्ट। 0.7714 गऱ्यो भने हाम्रो के आइहाल्छ त? रिग्रेसन कोफिसियन्ट आइहाल्यो। Correlation into standard deviation of Y divide by standard deviation of X गऱ्यो भने यो खालको क्वेसनहरू सकिहाल्नुहुन्छ है। अब हामी के गर्छौँ त? यो खालको लिनियर इक्वेसन दिएर कहिलेकाहीँ इन्टरप्रेट पनि गर भन्न सक्छ। इक्वेसन दिएको कन्डिसनमा के गर्न सक्छ? एक्सको भ्यालु दियो भने एक्सको भ्यालु राखिहाल्ने। यसमा के दिएको छ त? Find the value of Y भनिरहेको छ। हामीलाई के दिइरहेको छ? इक्वेसन 60 प्लस 2x, हामीलाई when x is equal to 3 भनेको छ। Y is equal to 60 plus 2 into 3 गऱ्यो भने कति हुन्छ? सिक्स। कति भयो त?
66 आउने भयो। यसरी के गर्न सक्यो त? यो खालको गर्न सक्यो। कहिले काहीँ इन्टरप्रेट स्लोपलाई इन्टरप्रेट गर्छ अथवा बिटा कोएफिसिएन्टलाई के गर्छ इन्टरप्रेट गर भनिरहेको हुन्छ। अब त्यसको लागि के गर्नु पर्छ? यहाँ हेर्नु पऱ्यो। यो साइनमा के छ त? यहाँ कति दिएको छ त? यहाँ प्लस साइन दिएको छ भने इन्क्रिजिङ ट्रेन्ड। यहाँ कति दिएको छ त? यहाँ एउटा एक चेन्ज हुँदा कति यो 2 युनिटले के हुन्छ त? चेन्ज हुन्छ है। जति भ्यालु दिएको छ त्यति युनिटले के हुन्छ त? चेन्ज हुन्छ। यहाँ 2 दिएको छ, 2 युनिट भने यदि पोजिटिभ दिएको छ भने इन्क्रिजिङ हुन्छ, यदि नेगेटिभ भ्यालु दिएको छ भने के हुन्छ त? डिक्रिजिङ ट्रेन्ड छ भनेर हामीले के गर्छ त? इन्टरप्रेट गर्न। इन्टरप्रेट गर्न लागि त्यति गाह्रो छैन। अब यो प्लस छ भने इन्क्रिजिङ ट्रेन्डमा छ भन्ने जनाइदिँदा हुन्छ। यदि केही पनि आउँदैन भने पोजिटिभ छ भने इन्क्रिजिङ, नेगेटिभ छ भने डिक्रिजिङ ट्रेन्ड छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त। यो खालको क्वेसन के आउँछ? रिग्रेसन। अब के आउँछ त? कोरिलेसनको क्वेसन गरौँ है त। कोरिलेसन निकाल्नको लागि दुईवटा छ। एउटा के छ त? हामीलाई गिभन फर्मुला लगाएर गर्ने छ, त्यो कोभेरियन्सवाला स्ट्यान्डर्ड डेभिएसनको वाला छ। अब यो कोरिलेसन निकाल्नको लागि यसको लागि हामीलाई के दिएको छ त? गिभन दिएको छ, गिभन लेख्न सकिन्छ। र यसको फर्मुला तपाईँले याद गर्नु पऱ्यो। जहिले पनि फर्मुला के हुन्छ त? एन समेसन एक्स why. X Y नआएर कहिले काहीँ के हुनसक्छ त? युभी आउन सक्छ। युभी आए पनि अगाडि युको ठाउँमा एक्स र वाइको ठाउँमा भी लेखेर तपाईँले गर्न सक्नुहुन्छ। यति फर्मुला जान्नुभयो भने यो फर्मुला पहिला लेख्नुहोस्, त्यस पछाडि तपाईँले युभीमा कन्भर्ट गरे हुन्छ कपीमा एन्सरमा इक्जाममा। अब यसमा के भयो त? समेसन एक्स समेसन why यति मात्र है। N summation x summation x y minus summation x summation y. यसको अन्डर रुट के हुने भयो त? N summation x square summation एक्सको square minus summation एक्सको के भयो त? होल स्क्वायर है। सेम तरिकाले वाइमा पनि सेम हुन्छ, N summation y square minus summation वाइको होल स्क्वायर। अब यही भ्यालुहरू राख्यो भने कोरिलेसन आइहाल्यो, त्यति गाह्रो केही पनि छैन। अब के गर्नु पर्छ? एन भनेको 10 इन्टु समेसन एक्स why भनेको हामीलाई के दिएको छ त? उहाँ दिएको छ 1050 माइनस समेसन एक्स कति दिएको छ त? 125, समेसन why 50 दिएको छ, मल्टिप्लाई गरिदिउँ। अब यता तलतिर पनि राखौँ, एन 10 छँदैछ इन्टु समेसन एक्स स्क्वायर भनेको समेसन एक्स 2080 माइनस समेसन एक्सको स्क्वायर भनेको समेसन एक्स कति भयो त? 125को होल स्क्वायर गर्नु पऱ्यो। क्यालकुलेटरमा एकैचोटि हान्दा पनि हुन्छ, होइन भने वान बाई वान गर्दा पनि हुन्छ। अब यसमा पनि एन 10 भइहाल्यो, समेसन अफ why square कति छ त? 2085 छ, माइनस why कति दिएको छ त हामीलाई? 50को होल स्क्वायर गर्नु पऱ्यो है। अब यसलाई के गर्नु पर्यो त? एकमुष्ट तपाईँले गर्दा पनि हुने भयो, होइन भने कति आउँछ त्यो माथिको? 4250 आउँछ भने तल कति आउँछ त? 9744.9924 आउँछ भने यसको कोरिलेसन कति आउँछ? 0.4361 आउँछ। यसरी के गर्न सकिन्छ त? हामी कोरिलेसन क्यालकुलेसन गर्न सकिन्छ। यदि हामीलाई यसरी गिभन भ्यालुहरू दिइरहेछ भने फर्मुला चाहिँ तपाईँले के गर्नुभयो, याद गर्नुभयो भने 2 मार्क्सको क्वेसन विथिन अ मिनट हामी के गर्न सक्छौँ? क्यालकुलेट गर्न सक्छौँ। भने अब यता के दिएको छ त? कोभेरियन्सवाला छ। यसमा पनि के निकाल्नु छ त? कोरिलेसन हामीलाई निकाल्नु भनेको छ र हामीलाई कोभेरियन्स दिएको छ। कोभेरियन्स भनेको एक्स सिओभी एक्स कति छ? 20 छ। र भेरिएन्स अफ एक्स हामीलाई कति दिएको छ त? 16 दिएको छ भने स्ट्यान्डर्ड डेभिएसन अफ एक्स निकाल्छ। स्ट्यान्डर्ड डेभिएसन भनेको के हुन्छ त्यसको? 16 गऱ्यो भने रुट लगाउँछ भेरिएन्सलाई, 4 के आयो त? स्ट्यान्डर्ड डेभिएसन अफ एक्स है। अर्को के दिएको छ त? Variance of y. Variance of y कति छ त? 36। यसको स्ट्यान्डर्ड डेभिएसन अफ why निकाल्दा कति हुने भयो त? 36 गर्दा 6 आयो। अब यसमा कोरिलेसन निकाल्न त्यति गाह्रो छैन है। Are is equal to के हुने भयो त? Covariance of x y divide by standard deviation of x into standard deviation of y. Covariance हाम्रो कति छ त? 24 इन्टु 6 गऱ्यो भने के आयो त? कोरिलेसन आइहाल्यो। अब यो 20 डिभाइड बाई 24 गर्दा कति हुन्छ? 0.8333 आउँछ है। यसरी हामी के गर्न सक्छौँ त? कोरिलेसनको क्वेसनहरू एकदमै सजिलो तरिकाले कोरिलेसन रिग्रेसनका क्वेसनहरू गर्न सक्ने भयो। अब के गरौँ त? यस पछाडि अरू इम्पोर्टेन्ट क्वेसनहरू गर्दै जाउँ है। अर्को एकदमै आइरहने भनेको के छ त? स्क्युनेसबाट पनि हामीलाई एउटा क्वेसन चाहिँ के हुन्छ त? स्योरै आउँछ। यसमा पनि के छ त? एकदमै सजिलो छ, त्यति गाह्रो केही पनि छैन। एउटा फर्मुला जान्नुभयो भने मजाले के गर्नु, स्क्युनेसका क्वेसनहरू गर्न सकिन्छ। यहाँ डिफ्रेन्ट टाइपका क्वेसन मैले लिएको छु। अब यसलाई हामीले के गर्नु त? सल्भ गर्दै जाँदै जाउँ है। सोल्युसन पहिलोमा के भन्छ? Find the Karl Pearson coefficient of skewness भनेको एसकेपीले हामीलाई के गरिन्छ? यसलाई रिप्रेजेन्ट गरिन्छ। यसलाई के गर्छ? फाइन्ड आउट गर्नु भनेको छ। यसमा मिन दिएको छ, मिन भनेको एक्स बार भइहाल्यो 45, मोड दिएको छ एमओ 48 र स्ट्यान्डर्ड डेभिएसन सिग्मा कति दिएको छ त? 15 दिएको छ है। We know हामीलाई यसको फर्मुला के थाहा छ त? Mean minus mode divided by standard deviation गऱ्यो भने फर्मुला लगाएर आइहाल्यो है। यसमा के छ? मिन हामीलाई कति दिएको छ त?
45 माइनस मोड कति हो त? 48 डिभाइडेड बाई कति भयो त? Standard deviation. Standard deviation हामीलाई कति दिएको छ त? 15 दिएको छ। अब यो कति आयो त? माइनस 0.2। अब यसले के रिप्रेजेन्ट गर्छ त भने अब यो डिस्ट्रिब्युसन के रहेछ त? यहाँ हामीलाई दिएको डिस्ट्रिब्युसन के रहेछ त? नेगेटिभ स्क्युड छ भन्ने कुराहरू के थाहा पाउँछ कि थाहा पाउन सकिन्छ। Therefore the given distribution is negative skewed भनेर लेख्थ्यो भने के हुने भयो त? राम्रो भयो। यो इन्टरप्रेट गर्ने भनेको पनि यही नै हो। यो कुराहरू के गर्नु पर्छ हामीले जान्नु पऱ्यो। अब यता के दिएको छ त? यता पनि हामीलाई क्वेसन त्यस्तै छ है। मिन दिएको छ भनेको एक्स बार लेखेँ मैले 35, mode M0 40, standard deviation sigma 10, Karl Pearson coefficient of skewness SKP what भनेको छ। देयरफोर एसकेपी हामीलाई के छ त? थाहा छँदैछ के हो? Mean minus mode divided by standard deviation. Mean कति दिएको छ त हामीलाई? 35 minus 40 divided by 10 भनेको यो पनि के आयो त? माइनस 0.5 आयो। माइनस 0.5 आयो भनेपछि के भयो त? यसमा इन्टरप्रेट भनेको छ the distribution is के भयो त? Distribution is negative skewed अथवा लेफ्ट स्क्युड रहेछ भन्ने कुरा के गर्न सकिन्छ? त्यसबाट हामीले थाहा पाउन सकिन्छ। नेगेटिभ आयो भने नेगेटिभ स्क्युड अथवा लेफ्ट स्क्युड र पोजिटिभ आयो भने पोजिटिभ स्क्युड अथवा हामीले राइट स्क्युड पनि भन्न सकिन्छ है। अब त्यस्तै यो क्वेसनमा फेरि थोरै फरक छ। यसमा के दिएको छ त? Karl Pearson coefficient of skewness एसकेपीको value कति दिएको त? 0.5 दियो। त्यसमा मिन पनि दियो। मिन कति दियो? 45। स्ट्यान्डर्ड डेभिएसन कति? 15 दियो। र के निकाल्नु भन्यो त? मोड निकाल्नु भन्यो। यस्तो खालको क्वेसनहरू पनि के हुन्छ त? हामीलाई आउने गर्छ है। अब यो रिलेसन त्यही माथिको रिलेसन लगाएर हामीले के गर्ने हो त? यसमा गर्ने हो SKP is equal to mean minus mode divided by standard deviation. Mean कति छ त? 0.5 is equal to mean हाम्रो 45, मोड हामीलाई निकाल्नु छ, स्ट्यान्डर्ड डेभिएसन हाम्रो कति भयो त? 15। अब यसलाई मल्टिप्लाई गर्दा कति हुने भयो त? 7.5 is equal to 45 minus mode. अब यो मोडलाई यता ल्याइदिउँ, यो 7.5लाई उता लगाइदिउँ भने चाहिँ यो यता आउँदा के भयो त? प्लस एमओ भयो। यो 45 माइनस 7.5 भने कति भयो त? 37.5 कति आयो त यसको मोड आयो। यसरी हामी के गर्न सक्छौँ त? अथवा कहिलेकाहीँ मिन निकाल्न भन्न सक्छ, स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्न सक्छ है। यो खालको रिलेसन पनि तपाईँले के गर्नु पर्छ त? स्क्युनेसबाट आउनेमा यो खालको पनि जान्नु पऱ्यो है। अब यसमा के छ त? क्वार्टाइल, फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल दिएको कन्डिसनमा नि हामी के निकाल्न सक्छौँ त? स्क्युनेस निकाल्न सक्छौँ। अब त्यो खालको क्वेसनहरू पनि के गरौँ त हामी कन्टिन्युसली गर्ने। अब यो क्वार्टाइल कोफिसियन्ट अफ स्क्युनेस पनि के गर्ने गर्छ त? हामीलाई आउने गर्छ है। अब यो पहिलो क्वेसनमा के भनेको छ त? If the value of lower and upper quartile are 40 and 90 respectively, the median value is कति दिएको छ? 60 दिएको छ। The calculate the quartile coefficient of skewness है। के दिएको छ त? Q1 दिएको छ। Q1 कति दिएको छ त? 40। Q3 हामीलाई 90 दिएको छ। मिडियन पनि दिएको छ, एमडी 60 दिएको छ भने SK quartile coefficient of skewness के भनेको छ त? हामीलाई निकाल्नु पर्ने छ है। यार हामीलाई यसको फर्मुला के थाहा छ त? SK equal to Q3 plus Q1 minus 2 MD भनेको median divided by Q3 minus Q1। यो फर्मुला पनि के गर्नु पर्छ? स्क्युनेसमा दुईवटा फर्मुला अगाडिको र यो फर्मुला के गर्नु पर्छ तपाईँले याद गर्नु पर्यो है। यो कति भयो त? 90 प्लस कति भयो त यो? 40 माइनस 2 इन्टु कति छ त मिडियन? 60 डिभाइडेड बाई Q3 कति छ त? 90 माइनस यो कति भयो त? 40। कति हुने भयो त यो? 130 माइनस यो 120, तल कति भयो त? 50। 10 डिभाइडेड बाई 50 भनेको कति भयो त? 0.2। अथवा यो के आयो त? पोजिटिभ स्क्युनेस है। यो त के आयो त? पोजिटिभ स्क्युनेस आयो। अब यही तरिकाले के गरौँ त? अर्को क्वेसन पनि गरौँ। यसमा पनि त्यस्तै सेम तरिकाको है। यो र यो के हो त? एउटै हो। कोफिसियन्ट अफ यसमा तलपट्टि क्यालकुलेट भनेको थिएँ। यसमा के भन्छ? सुरुमा क्या find the quartile coefficient of skewness मात्र भनेको क्वेसन के हुन्छ त? तल माथि गराएर दिइरहेको हुन्छ। आउने निकाल्ने कुरा चाहिँ के हो त? सेम नै हुन्छ है। यस के गर्नु छ त? हामीलाई निकाल्नु छ। एमडी कति दिएको छ? 40 दिएको छ। Q1 कति? 33। Q3 कति दिएको छ? 45। Here SK is equal to Q3 plus Q1 minus 2 median divided by Q3 minus Q1। Q3 कति छ त? 45 plus 33 minus 2 into median कति भयो त हाम्रो? 40 divided by 45 minus 43। अब यो के आउँछ त? माइनसमा आउँछ। माइनस 0.16666 के आउँछ त? यसको क्वार्टाइल कोफिसियन्ट अफ स्क्युनेस आउँछ। भनेपछि यो के रहेछ? नेगेटिभली स्क्युड रहेछ भन्ने के गरेर त हामीले थाहा पाउन सक्यौँ। यो के थियो त? पोजिटिभ थियो भने यो नेगेटिभ, कहिले पोजिटिभ आउन सक्छ, कहिले नेगेटिभ। यसमा के गर्नु भयो भने त पिर मान्नु भयो भने यसरी के गर्नुपर्छ, स्क्युनेसका क्वेसनहरू पनि तपाईँहरूले गर्न सक्नु पऱ्यो है। त्यसपछि प्रोभाबिलिटीबाट आउने भनेको यस्तै बेसिक कुराहरू है। ए युनियन बी निकाल्ने, ए इन्टरसेक्सन बी निकाल्ने, A plus B A minus B, यस्तै खालको क्वेसनहरू के हुन्छ त मेनली प्रोभाबिलिटीबाट आउने गर्छ। अब यो के गरौँ त, यिनी क्वेसनहरू वान बाई वान गरौँ। सबैमा के छ त, यो तिनवटा टाइपकै उस्तै क्वेसन छ है, अरू केही पनि छैन। अब यसमा हामीलाई के निकाल्नु भनेको छ त, ए इन्टरसेक्सन बी निकाल्नु छ। त्यसको लागि हामीसित के छ त, ए युनियन बीको फर्मुला के गर्नु पर्यो तपाईँहरूले जान्नु पर्यो। ए युनियन बीको फर्मुला के हो त, probability of A plus probability of B minus probability of A intersection B। यो फर्मुला जान्नुभयो भने यस्तो खालको क्वेसन 2 मार्क्समा आउने क्वेसन सजिलै सक्न गर्न सकिन्छ है। अब के गरौँ त, यसलाई यता ल्याइदिउँ, यसलाई उता ल्याइदिउँ। भनेपछि अब probability of A intersection B is equal to भनेको probability of A plus probability of B minus probability of A union B, A union B, A or B, A and B, यो खालको क्वेसनहरू आउने गर्छ है। प्रोभाबिलिटी अफ ए दिएको छ 0.6 प्लस यो कति छ त 0.56 माइनस युनियन कति दिएको छ त 0.75, 0.41 के आयो त यसको ए इन्टरसेक्सन बी आइहाल्यो कि। 2 मार्क्स क्वेसन एकदम सजिलो हो। माथि पहिला गिभन लेखिदिनुहोस् यही तिनवटा कुराहरू, त्यसपछि यो के गर्नु त क्यालकुलेसन गर्नु, सजिलो भइहाल्यो। अब फेरि यसमा पनि के गरेको छ त, यसमा फाइन्ड ए युनियन बी भनेर if A equal to probability of A, probability of B, probability of A intersection B दिएकै छ। अब यसमा पनि त्यही तरिकाले के गर्ने त हामीले निकाल्ने probability of A union B calculation गर्नु छ। Probability of A plus probability of B minus probability of A intersection B। सिधा फर्मुलामा भ्यालु राख्दै आइहाल्यो, 0.6 माइनस 0.5, यो कति हुने भयो त, 5 घट्दा यो 1 भयो भनेपछि कति भयो त 0.8 आइहाल्यो। सेम तरिकाले अर्को क्वेसन गरौँ। यसमा के निकाल्नु भनेको छ त फेरि यसमा ए इन्टरसेक्सन बी है। Probability of A intersection B भनेको हामीले के गर्यौँ त, यतै जानिसक्यौँ के रहेछ त, युनियन घटाइ ए र बीमा युनियन घटाइदियो भने के इन्टरसेक्सनको आउँदो रहेछ, इन्टरसेक्सन घटाइदियो भने युनियनको आउँदो रहेछ। Probability of A plus probability of B minus probability of A union B। Probability of A 0.5 plus probability of 0.5 minus A union B कति छ 0.4, यो कति भयो त 11 भनेपछि कति हुने भयो त, यसबाट घट्यो भने 1 भयो भनेपछि यो कति भयो त 0.7 आइहाल्यो प्रोभाबिलिटी। यसरी के गर्न सकिन्छ त प्रोभाबिलिटी खालका यो खालको ए युनियन बी खालको गर्न सकिन्छ। यो बाहेक अरू दुईवटा टाइपको क्वेसनहरू पनि आएको छ, म त्यो खालको पनि गर्छु। प्रोभाबिलिटीमा आउने भनेको यस्तै यस्तै टाइपको क्वेसनहरू आउँछ, ठ्याक्कै यही क्वेसन आउँछ भन्ने चाहिँ हुँदैन है। प्रोभाबिलिटीबाट के हुन्छ, जुन पनि क्वेसनहरू आउन सक्छ, जस्तो पनि क्वेसनहरू आउन सक्छ। प्रोभाबिलिटीबाट धेरै क्वेसनहरू दिन मिल्ने हुन्छ, त्यही भएर ठ्याक्कै यही क्वेसन र यस्तै क्वेसन भन्न सकिन्छ। अगाडिको टाइपको क्वेसनहरू चाहिँ आइरहेको हुन्छ, त्यो खालको क्वेसन आउने सेम त्यस्तै नै हो, भ्यालु मात्र डिफ्रेन्ट हुन्छ भने यो खालको क्वेसनहरू चाहिँ के हुनसक्छ त ठ्याक्कै यही टाइपको नआएर डिफ्रेन्ट टाइपको पनि आउन सक्छ। गर्ने तरिका चाहिँ के हो त सेम नै हुन्छ है। अरू कुरा के गर्नु पर्यो तपाईँले बुझ्नु पऱ्यो है। Ram and Sita appear for an interview of two different job post है। पोस्टको डिफ्रेन्ट पोस्टको लागि के गरेको छ त उनीहरूले इन्टरभ्यू दिएको छ। The probability of their selection, सेलेक्सनको probability भनेको प्रोभाबिलिटी अफ are है। के गरौँ त प्रोभाबिलिटी अफ are, रामको लागि प्रोभाबिलिटी कति दिएको छ त 3/4 छ भने यसको अनसक्सेस हुने चान्स कति भयो त हामीलाई त्यो पनि चाहिने गर्छ। यसको लागि के गरौँ कम्प्लिमेन्ट भनेको 1 by 1 minus 3/4। यहाँ दिएको यो सक्सेस हुने प्रोभाबिलिटी भयो, सेलेक्सन हुने प्रोभाबिलिटी, सेलेक्सन नहुने प्रोभाबिलिटीको चाहिँ टोटल प्रोभाबिलिटीबाट सेलेक्सन नहुने घटायो भने कति हुन्छ त, यसबाट गयो भने कति हुन्छ त 4, 4 माइनस 3 भनेको 1/4, यो सेलेक्सन नहुने प्रोभाबिलिटी भयो। त्यस्तै सीताको लागि सेलेक्सन हुने प्रोभाबिलिटी कति छ त 1/5 छ भने यसको सेलेक्सन नहुने प्रोभाबिलिटी कति छ त 1 माइनस 1/5 गऱ्यो भने कति हुने त 4/5 हुने भयो। हामीलाई क्वेसनमा के सोधेको छ त एमा probability of both of selected हुने प्रोभाबिलिटी भनेको के हो त probability of A into sorry probability of A भने आर है, Ram into probability of Sita गऱ्यो भने यसको के आयो त प्रोभाबिलिटी आयो भनेको 1 बाई सरी 3 बाई कति हुने भयो त यो 3/4 इन्टु 1/5 भनेको कति हुने भयो त 3/20 के हुने भयो त यो दुइटै सेलेक्ट हुने प्रोभाबिलिटी आयो भने। अब सेलेक्ट नहुने प्रोभाबिलिटी बीमा के भनेको probability none of them will be selected, them will selected। अब सेलेक्टेड नहुने प्रोभाबिलिटी भनेपछि यहाँ के गर्छ, यहाँ हुने प्रोभाबिलिटी निकाल्ने, यहाँ नहुने प्रोभाबिलिटी, नहुने नहुनेको प्रोभाबिलिटी निकालेपछि दुइटैको के आउने भयो त नहुनेको प्रोभाबिलिटी आउने भयो 1/4 इन्टु 4/5। अब यो 4 4 क्यान्सल भयो भनेपछि कति हुने भयो त 1/5 के हुने भयो त नहुने चान्स आउने भयो भने 3/20 के हुने भयो त दुइटै सिलेक्सन हुने चान्स आयो। यसरी के गर्न सकिन्छ भने प्रोभाबिलिटी क्यालकुलेसन गर्न सकिन्छ है। भने अर्को क्वेसनमा के भन्छ 20 ball are number from 1 to 20 भनेको नम्बर अफ स्याम्पल भनेको यसमा के दिएको छ त? एउटा बलहरूलाई के गरेको छ? नम्बर लागेको छ। कतिदेखि त? 1 टु 20 भनेको नम्बर अफ स्याम्पल कति रहेछ त हाम्रो? 20वटा रहेछ। If one ball is drawn at a random, एउटा बल चाहिँ के त ऱ्यान्डम झिक्यो भने what is the probability that the ball is multiple of 4 or 7 भनेको चाहिँ अरमा आइसकेपछि ए युनियन बीको फर्मुला लाउनु पर्ने हुन्छ भन्ने बुझ्नु पऱ्यो। अब यहाँ के भनेको छ त हामीलाई मल्टिपल अफ 4 र 7, मल्टिपल अफ पहिला मल्टिपल अफ 4 20सम्म कति पर्छ निकाल्नु पऱ्यो है। मल्टिपल अफ 4 कति हुने भयो त? 4, 8, 12, 16, 20, 20सम्म भनेको छ। 20सम्म गर्दा कति हुने भयो त? अब यसलाई के गरौँ त? नम्बर अफ ए मान्ने है। यसलाई नम्बर अफ ए कति रहेछ त? कतिवटा नम्बर छ त यहाँ? 5वटा है। अब त्यस्तै multiple of 7, multiple of 7 भनेको 7 14 भनेको नम्बर अफ बी कति भयो त? 2 भयो। हाम्रो ए अर बी भनेको छ 4, ए अर बी भनेको चाहिँ अब probability of A or B, एलाई मान्यो, 4लाई ए र 7लाई बी मान्यो भने ए अर बी निकाल्नु पऱ्यो। ए अर बीको फर्मुला त के हो त? अथवा यो ए युनियन बी हो। Probability of A plus probability of B minus probability of A intersection B हो। अब प्रोभाबिलिटी अफ ए भनेको कति हो त? यो 5 बाई कति हुने भयो त? 20 हुने भयो। प्लस बी कति हुने भयो त? 2 बाई 20 हुने भयो। माइनस अब इन्टरसेक्सन यहाँ दुइटैमा कमन कुनै छ त? यो मल्टिपल कमन छ त? कमन कुनै छैन भनेपछि कति हुने भयो त? 0 हुने भयो। अब यहाँ कति भयो त? 7 बाई 20। यसको के आयो त प्रोभाबिलिटी? ए अर बीको प्रोभाबिलिटी के आयो त यहाँ त? 7 बाई 20। यसरी हामी के गर्न सक्छौँ? प्रोभाबिलिटी क्यालकुलेसन गर्न सक्छौँ है त। अब अलिक कम आउने भनेको कर्टोसिसको है। कर्टोसिसको धेरै क्वेसनहरू खासै आएको छैन। के के क्वेसनहरू यस्तै खालको क्वेसनहरू के गरेको छ त आएको छ। त्यो दुईवटा क्वेसन मैले के गरेको छ लिइसकेको छु। अब महत्त्वपूर्ण क्वेसनहरू लगभग लगभग सकिन लागिसक्यो है साथीहरू, आत्तिनु पर्दैन तपाईँहरू। अब यसमा के दिएको छ त हामीलाई? क्वार्टाइल डेभिएसन अफ डिस्ट्रिब्युसन भनेको, क्वार्टाइल डेभिएसन भनेको जहिले पनि के हो त? क्युडी हो है। क्वार्टाइल डेभिएसन भनेको क्युडी। क्युडी कति दिएको छ त? 2 दिएको छ। And the difference between भनेपछि P90 minus P10को भ्यालु पनि हामीले कति दिएको छ त? 8 दिएको छ। र calculate the coefficient of kurtosis भन्ने, कर्टोसिसलाई हामीले केले रिप्रेजेन्ट गरिन्छ त? केले रिप्रेजेन्ट गरिन्छ। यो निकाल्नु छ। Now K is equal to formula के हो त? QD divided by P90 minus P10। त्यति गाह्रो छैन, यति मात्र गरे पनि भइहाल्छ। अब यो क्युडी कति दिएको छ त? 2 डिभाइडेड बाई हामीलाई यो कति छ त? 8। भनेपछि यो कति आयो त? 0.25। यो खालको क्वेसन आयो भने एकदमै सजिलो भयो है। कहिलेकाहीँ क्युडी नदिएर के दिन सक्छ? क्वार्टाइल डेभिएसन अथवा Q1 Q3 र के दिन सक्ने भयो त? Q3 minus Q1 दियो भने के गर्नु पऱ्यो त हामीले? तपाईँहरूले यो Q3 QD भनेको के हो त? Q3 minus Q divide by 2 हुन्छ। यो तल के गर्नु पऱ्यो? त्यसरी P90 minus P10 गरेर गर्नु पऱ्यो। क्वार्टाइल डेभिएसन दियो भने त ठिक छ, तर अप्पर क्वार्टाइल लोवर क्वार्टाइल दिएर P90 र P10को भ्यालु दियो भने के गर्नुहुन्छ त? यो फर्मुला लगाएर यसैमा के त अगाडि टूले मल्टिप्लाई गरिदियो भने माथि Q3 minus Q1 divide by 2, P90 minus P10 गऱ्यो भने यसरी पनि हामी के निकाल्न सक्छौँ? कर्टोसिस निकाल्न सक्छौँ है। अब यस्तो यसमा फेरि थोरै डिफ्रेन्ट खालको यो क्वेसन छ। यसमा पनि के निकाल्नु भन्छ? कर्टोसिस निकाल्नु भनेपछि के is equal to what भइहाल्यो। क्वार्टाइल डेभिएसन यसमा पनि क्युडी चाहिँ दिइहाल्यो, सजिलो भयो। 25। पर्सेन्टाइल दियो, P10 दियो है। पर्सेन्टाइल 10th percentile भनेको P10 भइहाल्यो, 15 भइहाल्यो। पर्सेन्टाइल 90 भनेको 90 भयो, 95। अब हामीले now formula थाहा छँदैछ, के भयो त? QD divide by P90 minus P10। QD कति दिएको छ त? 25। P90 95, यो कति भयो त? 15। अब यो क्यालकुलेट गऱ्यो भने 0.3125 हाम्रो के आउँछ? त्यसको कर्टोसिसको भ्यालु आउँछ। यसरी के गर्न सकिन्छ? कर्टोसिसको गर्न सकिन्छ। अब टाइम सिरिजका एक दुईवटा क्वेसन गरौँ। त्यति गरेपछि लगभग लगभग तपाईँहरूलाई के हुनसक्छ त? 20 मार्क्सका न्युमेरिकल सर्ट क्वेसनहरू तपाईँहरूले पक्कै पनि गर्नुहुनेछ। अब टाइम सिरिजबाट आउने एउटा भनेको थ्योरिटिकल क्वेसन धेरै जस्तो आउने, what are the component of time series भनेको छ। एउटा स्केलर ट्रेन्ड भयो, अर्को सिजनल, अर्को साइक्लिकल, एउटा इरेगुलर भेरिएसनहरू छ। यिनै कुराहरू तपाईँले के गर्नु त ल्याङ्ग्वेजमा लेख्ने, त्यो थ्योरिटिकल क्वेसन भयो भने। अब न्युमेरिकलमा कस्तो आउँछ त? A year of origin of the following trend in line equation of sales in million year rupees। यो 2015को रुपिजबाट के गरेको छ त? एउटा इक्वेसन यहाँ बनाएको रहेछ। Estimate the sales for 2022, 22मा कति हुन्छ के गर्नु पर्छ हामीलाई इस्टिमेट गर्नु भनेको छ है। अब यही क्वेसन के गर्ने त हामीले सल्भ गर्ने। Solution y is equal to 50 plus 2.5 x चाहिँ हामीलाई के दिएको छ त? गिभन दिएको छ। फर के हुने भयो त?
2022 का लागि निकाल्दा हाम्रो यक्स इक्वल टु कति हुन्छ त? 2022 माइनस 2015, यो घटाउनु पर्छ। इयर कति छ त? घटाउनु पर्छ। इयर कति हुँदो रहेछ त? 7 हुन्छ है। अब now y equal to 50 plus 2.5 into के गर्नुपर्छ? 7 गर्नु पर्यो। अब यो गर्दा कति हुन्छ त? 17.5 र यो 50 जोड्दा 67.5 के हुन्छ त? यसको सेल्स हुँदो रहेछ। अब यो सेल्स केमा दिएको छ त? मिलियनमा दिएको छ। अब यहाँ यसको पछाडि हामीले के लेखिदिनु पर्छ? यसको युनिट पनि कति छ? मिलियन्स रुपिज लेख्नु पर्यो है। यति मात्र है, 2 मार्क्समा आएको छ, धेरै गर्नु चाहिँ छैन। यही के गर्नु त? इयरलाई चाहिँ घटाइदिनु पर्यो। त कोरिलेसन रिग्रेसनमा के हुन्छ त? रिग्रेसनमा पनि क्वेसन यस्तै आउँछ है। अब त्यसमा एक्सको भ्यालु जति दिएको छ, एक्सको भ्यालु हामी सजिलै राख्न सक्छौँ भने यहाँ एक्सको लागि गर्ने बेलामा यो इयर पहिला कतिको इयर दिएको छ र जुन पछिको डिफ्रेन्स छ, त्यो इयरहरूको डिफ्रेन्स के गर्नु पर्छ? त्यो एक्सको ठाउँमा राख्नु पऱ्यो है। त्यति राखिसकेपछि हाम्रो वाइको भ्यालु के हुन्छ त? आउने गर्छ। यसरी के गर्नु पर्छ तपाईँहरूले? टाइम सिरिजका क्वेसनहरू पनि मजाले गर्नु पऱ्यो। टाइम सिरिजको एउटा के हुन्छ त? लिस्ट स्क्वायर एस्टिमेसन चाहिँ के हुन्छ त? लङ क्वेसनमा एउटा 10 मार्क्समा स्योर नै आउँछ। यसका भिडियोहरू पनि मैले बनाइसकेको छु, त्यो पनि तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ है। यति गर्दै मैले के गरेँ त? डिफ्रेन्ट टाइपका सर्ट क्वेसनहरू भेटे जतिको गरिरहेको छु। यदि कुनै क्वेसन तपाईँलाई छुटे जस्तो लाग्छ भने कृपया कमेन्ट गरिदिनु होला है। कुन कुन क्वेसन छुटिरहेको छ, त्यसको बारेमा के गर्नेछु त म आगामी दिनमा त्यो खालका भिडियोहरू पनि के गर्नेछु त मैले पक्कै नै बनाउनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यसै प्रतिक्रिया दिन नबिर्सिनु होला। त धन्यवाद।